आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको भ्रष्टाचारको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। हाम्रो देशमा भ्रष्टाचार यति बढेको छ, हरेक क्षेत्रमा हरेक ठाउँमा जताततै भ्रष्टाचार भइरहेको छ। अख्तियारले पनि हिम्मत गर्न सकेको छैन, सरकारले पनि साहस गर्न सकेको छैन। नेताहरू भ्रष्टाचारी भयो भनेर गीतहरू धमाधम आउन थालेको छ र कलाकारहरूलाई पनि धम्की जान थालेको छ। हाम्रो देशको यो विडम्बना हो, किनभने कलाकारहरूको काम गीत गाउने हो, गायक गायिकाको काम गीत गाउने हो, नायक नायिकाको काम अभिनय गर्ने हो, पत्रकारको काम लेख्ने हो। तर सबैलाई थाहा छ हाम्रो देशमा हरेक क्षेत्रमा चुनौती छ, अप्ठ्यारा छन् र पछिल्लो समय देशको गीत र सङ्गीतमा जुन किसिमको आक्रमण भएको छ, यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। दर्शक, तपाईँहरू सबैलाई थाहा छ हामी हरेक विषयवस्तुमा छलफल गर्छौँ। नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठक आज पनि बिना निष्कर्ष सकिएको छ। नेताहरूको बीचमा मन मिलेकै छैन। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बीचमा आजको बैठकमा के भयो हामी आगामी दिनमा विशेष चर्चा गर्नेछौँ। र तपाईँहरू सबैलाई थाहा छ नेताहरूका धेरै स्वार्थहरू छन्। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक पनि सुरु हुन्छ, अवरुद्ध हुन्छ, रोकिन्छ, स्थगन हुन्छ। कङ्ग्रेसमा पनि नेताहरूको मनमुटाव छ, द्वन्द्व छ, विवाद छ र सरकारमै बस्ने दलहरूको बीचको पनि विडम्बना छ हाम्रो देशको कुरा गर्दाखेरि। त्यसैले हरेक क्षेत्रमा अस्तव्यस्तता छ, अन्यलता छ। आजको कार्यक्रममा हामी यसबारेमा गहिरोमा गएर समीक्षा गर्दैछौँ। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी पशुपति शर्माको गीतको बारेमा र देशको भ्रष्टाचारको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा तीनजना अतिथि हुनुहुन्छ। यहाँहरू तिनैजनालाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर सुरेन्द्र के सी, रमेश पौडेल र भुपेन्द्र जंग शाहीजी।
नमस्कार।
ठिक हुनुहुन्छ, आराम हुनुहुन्छ तिनैजना?
आराम छ।
देशको अवस्था के छ?
देशको अवस्था जस्तो थियो 20 वर्ष अगाडि त्यस्तै छ।
किन देश अगाडि बढ्न सकेन, किन सुधार हुन सकेन?
किनभने
सुरेन्द्र केसीजी,
रोग आइडेन्टिफाई गरेनन् यिनीहरूले।
रोग के हो त हाम्रो देशको?
हाम्रो रोग भनेको राइट म्यान राइट प्लेसको अभाव, रिवार्ड एन्ड पनिसमेन्टको अभाव हो।
अहिलेको नेतृत्वले त्यसो गर्न सकेन?
पटक्कै गर्न सकेन, किनभने ऊ कहाँ जाँदैछ भन्ने कुरै उसलाई थाहा छैन।
किन नेतृत्व अल्मलियो? कहाँ जाँदैछ त अहिलेको नेतृत्व?
यो भाँडमा गइरहेछ अहिले। यो
कस्तो किसिमको भाँड?
यसले डेस्टिनेसन पत्ता लगाउन सकेन, कुन एरोनोटिक माइलबाट कसरी प्लेनलाई ल्यान्डिङ गराउने हो यसलाई थाहा भएन।
रमेश पौडेलजी, पशुपति शर्माको गीतमा तपाईँको आपत्ति किन?
तपाईँले जसरी कार्यक्रम प्रारम्भ गर्नुभयो निराशा निराशा निराशाबाट, यो मुलुकमा निराशा होइन, अब आशा आशा र आशा जनाउनुपर्छ।
कोही आशा देखाउनुहोस् न, जनताले
सुन्नुहोस्,
देखाउनु।
कहाँ आशा देख्न पाएका छन्?
म तपाईँलाई भन्दैछु, आशा आशा आशाबाट प्रारम्भ गर्नुपर्छ।
रमेश पौडेलजी भन्नुहोस्। होइन, आशा मेरो पनि छ, तर कसलाई आश गर्ने मैले?
तपाईँ सुन्नुहोस्, यो मुलुक बन्न सक्छ, यो मुलुक
अलि
कसरी बन्न सक्छ?
सुन्दर बनाउने हो, यो मुलुक धनी बनाउने हो, हामी समृद्ध बन्ने हो। त्यो आशा देखाएर अब यो मुलुकको समृद्धिको यात्रा हामी तय गर्नुपर्छ। केही हुँदैन, केही छैन भनेर यो हुँदैन।
पशुपति शर्माले एउटा गीत गाउँदाखेरि तपाईँहरू धम्की दिनुहुन्छ,
अनि
त्यसो होइन, धम्की दिएको छैन, बेठिक भन्नु न, बेठिक कुरा हो, बेठिक कुरा हो, होइन भनेको छैन, यस्तो छैन।
टेलिफोन गरेर भन्नुहुन्छ गीत रोक, युट्युबबाट हटा भनेर तपाईँ भन्नुहुन्छ। भन्नुभएको छैन?
म लिडरसिप हो, सुन्नुहोस्, म लिडरसिप हो।
हिजो यही सोमा आएर पशुपति शर्माले भन्नुभएको छ, मलाई रमेश पौडेल लगायतका साथीहरूले फोन गरे।
यदि त्यो कुरा प्रमाणित भयो भने ऋषिजी तपाईँ पत्रकारिता छोड्नुहुन्छ? म छोडिदिन्छु पोलिटिक्स, तपाईँ छोड्नुहुन्छ? मैले फोन गरेको छ भने मैले युवा सङ्घको तपाईँले भन्नुभयो, अध्यक्षले फोन गरेर भन्यो, यदि त्यो कुरा प्रमाणित भयो भने ऋषिजी म राजनीतिबाट विश्राम दिन्छु, तपाईँ पत्रकारिताबाट लिनुहुन्छ?
तपाईँले धम्की दिएको हो कि युवा सङ्घका कार्यकर्ताले? भन्नुहोस् न। होइन, युवा सङ्घको कार्यकर्ताले दिएको हो कि भन्नुहोस् न। तपाईँको निर्देशनमा, तपाईँको निर्देश होइन, तपाईँ भन्नुहोस् न।
ल तपाईँ भन्नु न, तपाईँ भन्नु न, लिने हो, लिने हो, लिने हो, लिने हो, लिने हो भन्नु न।
होइन, तपाईँ भन्नुहोस्, सुन्नु सुन्नु, तपाईँ भन्नुहोस् न, तपाईँ भन्नुहोस् रमेश।
यदि होइन भने यस्ता बेफुवाको नभएको कुरा नगरौँ।
ए पशुपति शर्माले भनेको कुरो रोक्नुभयो?
सुन्नुहोस्, हामीले धम्क्याउँदैनौँ मात्रै के हो त भन्दा देशभरि लाखौँ लाख कार्यकर्ता भएको सङ्गठन हो यो। कसैले फोन गरेर भन्यो होला, तर यो नेतृत्वको निर्देशन होइन र हामी निर्देशन होइन र हामी निर्देशनमा कसैलाई पनि के भने धम्क्याउने, हामी त गायकहरूको अधिकारको रक्षाका लागि लडेको सङ्गठन हो युवा सङ्घ नेपाल।
नेतृत्वको निर्देशन होइन।
तपाईँ जस्ता पत्रकारहरूको, म जस्ता
4-5 जना युवा सङ्घका नेताले फोन गरेका छन् पशुपति शर्मालाई।
आम जनताको अधिकारको रक्षाका लागि, कलाकारको, वकिलको, नागरिक समाजको, पत्रकारको अधिकारको रक्षाका लागि, वाक स्वतन्त्रताका लागि लडेको सङ्गठन हो युवा सङ्घ नेपाल।
वाक स्वतन्त्रताको लागि लडेको रमेश पौडेलको सङ्गठनले आज एउटा मान्छेले, गायकले भ्रष्टाचारको बारेमा, बेइज्जतीको बारेमा, कुरीतिको बारेमा गीत गाउँदाखेरि तपाईँहरू के डराउनुहुन्छ?
त्यो भएको कारणले गर्दा, त्यो भएको कारणले होइन, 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 त्यसो होइन। यो देशमा जतिसुकै पनि लुट्न पाइन्छ, लुट कान्छा लुट भनेर एउटा एक त्यो एङ्गलबाट र कार्यकर्तालाई कुकुर भन्दै त्यसपछि यमराजको शासन छ भन्दै र ब्याकअपमा कम्युनिस्ट पार्टीको झन्डा राख्दै उहाँले एउटा गीत निकाल्नुभयो।
लुट कान्छा लुट भनेर भन्दाखेरि तपाईँलाई के आपत्ति?
त्यो कुरालाई के हो त भन्दा देशभरिका कार्यकर्ताहरूले यो कुरा चाहिँ गर्नु हुँदैन है, तपाईँका शब्द छनौट मिलेन है भन्ने कुरा हो।
त्यसमा तपाईँको आपत्ति हो?
यद्यपि पशुपति शर्मा म फेरि पनि भन्दैछु एउटा राम्रो गायकी भएका गायक हुन्,
भूपेन्द्रजी, तरुण दल के हेरेर बसेको छ?
हजुर,
युवा सङ्घको त आयो अब दृष्टिकोण,
होइन, अब यो युवा सङ्घले एउटा जबरजस्ती गर्यो बलजफ्ती गर्यो भने तरुण दलले पनि त्यही गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन होइन। र सबभन्दा पहिला तपाईँले जुन सुरुवातमा भन्नुभएको थियो आराम कि विराम भन्ने कुरा, अहिले देश विराम छ, व्यक्तिको आराम चाहिँ थाहा छैन, प्रधानमन्त्री आराम हुनुहुन्छ होला, राष्ट्रपति आराम हुनुहुन्छ होला, प्रचण्ड आराम, के चाहिँ विराम छैन भन्नु न।
देश कसरी विराम छ भन्नुहोस् न।
एउटा होइन, प्रधानमन्त्रीले के भन्नुहुन्छ,
देशमा त प्रगति उन्नति भइरहेछ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ, विकास समृद्धि भइरहेछ, भ्रष्टाचार अन्त्य गर्छु भनेर प्रधानमन्त्रीले भन्नुभएको छ।
प्रधानमन्त्रीले भनिराख्नुहुन्छ, उखानका टुक्कामा उहाँले धेरै भनिराख्नुहुन्छ, तर देशको हालत हामीले देखिरहेको छौँ, महँगी उस्तै छ, मूल्यवृद्धि उस्तै छ, निर्मला पन्तका हत्याराहरूको बलात्कारहरूको तपाईँको कारवाही भएको छैन, गोविन्द केसीको तपाईँको माग पुरा हुँदैन।
भूपेन्द्रजी,
पशुपति शर्माले देशको परिस्थिति, जनताको आवाज, जनताको आवाज बोलेको, जनताको आवाज बोल्दाखेरि सरकारले आफ्ना कार्यकर्ताहरू लाएर धम्कीको भाषा दिन्छ, एउटा अभिव्यक्ति स्वतन्त्रतालाई हनन गर्छ, संवैधानिक अधिकार मान्छेले बोल्न पाउने, लेख्न पाउने, पढ्न पाउने, त्यसको विरुद्धमा चाहिँ सरकारले आफ्नो कार्यकर्ता लाएर एउटा पञ्चायती प्रवृत्तिमा
जनताको आवाज बोलेको है
कार्यकर्ता लागेको होइन,
जुन हनन गर्छ, यसको विरुद्धमा तरुण दलले बोलाएको छ।
किन होइन?
यो कार्यकर्ता लगाएको त्यस्तो सरकारले लगाएको भनेर जसरी केही मान्छेहरू माइन्ड म्यानुपुलेसन गर्दैछन्, माइन्ड म्यानुपुलेसन मैले भन्ने गरेको छु, माइन्ड म्यानुपुलेसन, मिडिया म्यानुपुलेसन यो गर्ने कुरा बेठिक छ।
बाहिर आइसकेको छ। मिडियालाई तपाईँ गलत रूपमा व्याख्या नगर्नुहोस् है रमेश पौडेलजी,
र मिडिया म्यानुपुलेसन, मैले भने म्यानुपुलेसन मिडियाका लागि त हामी लडेको, स्वतन्त्रताका लागि लडेको हो, त्यो भएको कारणले सँगै लडेका हौँला, सँगसँगै लडेका हौँ यो आन्दोलनमा त हामी पनि बसेको सँगसँगै लडेका हौँ राजाका विरुद्ध।
तपाईँभन्दा बढी म पनि लडेको छु। 46 सालको जनआन्दोलनदेखि म पनि जेल बसेको छु, याद गर्नुहोस्। राजाको शासनमा बारे छ नि, सबभन्दा बढी बहस गराउने ऋषि धमला हो।
त्यो भएको कारणले गर्दा म्यानुपुलेसन नगरौँ।
त्यसैले त्यसको बेनिफिट तपाईँ मात्र नलिनुहोस्, हामी
सुन्नुहोस्, म्यानुपुलेसन गर्न
होइन, त्यो भन्दा पनि
पनि लडेका छौँ।
पाइँदैन। सँगसँगै लडेको सबैलाई समान अधिकार हो, यहाँ कोही ठुलो कोही सानो छैन।
मलाई लाग्छ अब यो होइन, सुन्नु, यसरी हामी यसमा एकैपल्ट चारजना बोल्ने भने केही पनि आउँदैन।
त्यो भएको कारणले म्यानुपुलेट नगरौँ, कुरा त्यो।
एउटा कुरा पशुपति शर्माको विषयमा जुन कुरा गरेका छौँ, उहाँले आफै फेसबुकमा लेख्नु भएको छ कि उहाँलाई कुनै एउटा अमुक सङ्गठनबाट उहाँलाई फोन आयो, एउटा स्ट्याटस लेखियो र उहाँलाई धम्की आयो र मैले मेरो गीत युट्युबबाट हटाउन बाध्य भएर भन्ने उहाँले भन्नुभएको छ। र हामीलाई थाहा थियो होला उहाँको गीतमा, मलाई लाग्छ पशुपति शर्माको गीतमा जनताको आवाज छ, जनताको भावना छ। र एउटा हो, तपाईँले कहाँले राजनीति होइन, तपाईँलाई बास हामीले आफ्नो मान्छे बनाएकै छैनौँ।
अनि काङ्ग्रेसले किन राजनीति गर्ने? पशुपति शर्मालाई किन आफ्नो मान्छे बनाउने काङ्ग्रेसले?
र यो सरकारले जबरजस्ती पशुपति शर्मा जस्ता, गोविन्द केसी जस्ता राम्रो आवाज, डाक्टर सुरेन्द्र के सी जस्ता मान्छेलाई जबरजस्ती आफ्नो सत्ताको विपरीत किताबमा राखेको छ, हामीले बनाएको होइन। तपाईँलाई एउटा कुरा चाहिँ म भन्छु, हिजो पञ्चायतको विरुद्धमा, हिजो राणाका विरुद्धमा, हिजो राजाका विरुद्धमा, हिजो मनोज गजुरेलले राजाको के अरे विरुद्धमा चाहिँ एउटा अभिनय उहाँले गरे होइन, हिजो हरिवंशले पञ्चायतको विरुद्धमा गीत गाउनु भयो होइन, खै त भएन नि त। काङ्ग्रेसकै विरुद्धमा पनि हिजो कति कलाकारले गीत गाउनुभयो, जीवन शर्माले गीत गाउनुभयो, काङ्ग्रेसले कहाँ चाहिँ थुन्यो, कहाँ आवाज बन्द गर्यो? त्यसैले अहिलेको पशुपति शर्माको गीत तपाईँले सुन्नुभयो भने ट्राफिकले सुन्नुहोस्, ट्राफिकको त्यही भएर ट्राफिकको कुरा पनि उहाँले उठाउनु भएको छ, उहाँले ठेकदारको कुरा उठाउनु भएको छ, कर्मचारीको कुरा उठाउनु भएको छ, डाक्टरको कुरा उठाउनु भएको छ।
मैले बहसै गरेको छु, डाक्टरको कुरा उठाउनु भएको छ, ओइलबारी खनिज प्रकरणमा भएको भ्रष्टाचारको कुरा उठाउनु भएको छ।
भने उहाँले यो समाजको त्यही भने बास उहाँले समाजका कुरीतिका विरुद्धमा, भ्रष्टाचार विरुद्धमा उहाँले बोल्दा, उहाँले समर्थन गर्दा हाम्रो दायित्व हो। तरुण दल कामै यो हामी गरिरहेको छौँ।
सुरेन्द्र के सी, आजको दिनमा अहिलेको पुस्ता छ नि सुविधाभोगी भए, त्यसमा तपाईँको सहमति छ कि छैन?
छ, पुरा छ।
नेताहरूको चाकरी गर्छन् रमेश पौडेल र भुपेन्द्र जंग शाही,
अनि चाकरी गर्ने पनि छन्, नगर्ने पनि छन्।
जनताको कुरा बोल्दैनन्।
त्यसमा चाहिँ अब यदि हो
तरुण दल चाहिँ बोल्ला, हामी चाहिँ बोल्ला छौँ। हामी यो अहिले पशुपति शर्माले सानो कुरा, पशुपति शर्माले मलाई लाग्छ यो व्यङ्ग्य, यो यमराज भन्दाखेरि केपी ओलीले आफूलाई भन्ठान्नुभयो होइन, भ्रष्टाचारी भन्दाखेरि यो सरकारले आफूलाई भने जस्तो लाग्यो, चोरको खुट्टा काट भन्दाखेरि आफू खुट्टा ताने जस्तो।
त्यो हेर्न बाँकी छ। अहिले बस्नुहोस्, मैले सुरेन्द्र केसीको कुरा गरिरहेको छु।
तर पशुपति शर्माको भावना त्यो अहिलेको सरकार केपी ओली मात्रै जो भ्रष्टाचारी छन् तिनीहरूलाई कारवाही हुनुपर्छ भन्ने भावना हो। काङ्ग्रेसभित्र पनि कोही भ्रष्टाचारी त्यसलाई कारवाही हुनुपर्छ, तरुण दल यो भन्छ छन् भने कारवाही हुनुपर्छ।
काङ्ग्रेसभित्र पनि धेरै छन्, यसबारे म छलफल गर्छु केही समयपछि।
तरुण दल भ्रष्टाचारीको पक्षमा छैन। भ्रष्टाचारी जो छ, चाहे काङ्ग्रेस हो, चाहे एमाले हो, चाहे माओवादी हो, सबैको विरोधमा हाइब्रिड गर्छौँ।
थाहा छ तरुण दलले पनि कसरी नेताहरूको घरमा गएर कसरी पैसा माग्छ भन्ने कुरा हामीलाई पनि थाहा छ।
त्यो छैन। अब त्यो पहिला थाहा छैन, पहिला अब मलाई पहिलाको कुरा थाहा छैन, घरमा भेटघाट त तपाईँलाई पनि भेट्न आएछ, त्यो छुट्टै कुरा।
शेरबहादुर देउवा घरमा, रामचन्द्र पौडेल घरमा तपाईँहरू कसरी जानुहुन्छ।
तरुण दल भ्रष्टाचारको विरुद्धमा छ।
सुरेन्द्र के सी, अहिलेको अवस्थामा पशुपति शर्माको गीत तपाईँले सुन्नुभयो, कस्तो लाग्यो?
त्यो सुनेको मलाई त भूपेन्द्रजीले जे भन्नुभएको छ त्यस्तै लाग्यो, एकदमै राम्रो छ।
राम्रो छ गीत? किन राम्रो छ?
किनभने साहित्य समाजको दर्पण हुन्छ। पशुपति सर
तर कटाक्ष त प्रधानमन्त्री राष्ट्रपतितिर छ नि।
हुन्छ त कटाक्ष त साहित्यमा कटाक्ष हुँदैन। राणा हिजो मकैको खेती जो कृष्णलाल सुब्बाले लेखे यस्तै कुरा थियो नि त। अनि शहीद भए कृष्णलाल अधिकारी, हामी उनको सम्मान गर्छौँ। भर्खरै एउटा गीत पशुपतिको सँगसँगै भाइरल भएर आएको छ, उहाँहरूले नै त्यो माइकिङ गरेर हिँड्नुभएको रहेछ। राजा ज्ञानेन्द्र भनेको हत्यारा हो, तिमीहरू बाबु छोरा नै हत्यारा हो, तिमीहरूलाई अब लोकतन्त्रले छोड्दैन भन्ने त्यसको भावना रहेछ। यही शब्दमा जुन मैले भने, त्यस्तो भन्ने कार्यकर्ताले अनि त्यसै भन्दाखेरि यस्तो गर्ने भनेको कुनै जायज कुरा हुन्छ त्यो?
रमेशजी, तपाईँले जायज कुरा गर्नु भएन नि, धम्की दिएर टेलिफोन गरेर।
धम्की, एक धम्की दिएको छैन। दोस्रो कुरा पोजिटिभ, हाम्रो कुरा के हो त भन्दा समाजलाई पोजिटिभ भाइब क्रिएट गरौँ भन्ने।
नेगेटिभ छ नि त आज समाज, विकृति छ, विसङ्गति छ।
र सुन्नुहोस्, नेगेटिभ चिज हरेक ठाउँमा नेगेटिभ चिजलाई पोजिटिभमा रूपान्तरण गरौँ भन्ने हो।
तपाईँले कहाँ छ पोजिटिभ भन्नुहोस् न त।
पोजिटिभ यस्तो छ, जब राजनीतिक रूपमा स्थिर सरकार छ, सपना द्रष्टा एउटा सपना बोकेको र मुलुक बनाउनु पर्छ भन्ने 14 वर्ष जेल बसेको त्यो खालको चाहिँ नेतृत्व छ, प्रधानमन्त्री हुनुहुन्छ भनेपछि एउटा सपना छ, कार्यक्रमहरू आएका छन् भनेपछि सकारात्मक कुरा बोकेर मुलुकलाई सकारात्मक दिशामा लाने कि नलाने, सकारात्मक दिशामा लगौँ, मुलुक बनाऊ।
जताततै भ्रष्टाचार भइरहेछ, वाइटबडी खरिद प्रकरणमा छ नि त्यत्रो भ्रष्टाचार भयो।
सधैँभरि सधैँभरि रमेश पौडेल, सुन्नुहोस् रमेश पौडेलले धेरै ठाउँमा बोलेको छ, धेरै तपाईँलाई भनौँ, आज पनि तपाईँ मिडिया हेर्नुहोस्, सुन्नुहोस्, सुरुमा एनसेलले कर तिर्नुपर्छ, हिँडेको छु र तपाईँ
रमेश पौडेलजीको प्रतिक्रिया कहाँ आयो? मलाई देखाउनुहोस् आज तपाईँले एनसेलको बारेमा आज काण्डै काण्ड भयो, तपाईँले देखाउनुहोस्, तपाईँले बोलेको जुलुस हेरेको। तपाईँ संविधान भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, तपाईँ हिँड्नुहुन्छ, तपाईँ नेतालाई बचाउन लाग्नुहुन्छ।
आजको हेर्नुहोस्, आज पनि मिडियामा हेर्नुहोस्, हामीले के भन्यौँ भने अख्तियारको सदस्यले भ्रष्टाचार गरे र हामीले उनलाई चाहिँ महाभियोग लगाउनुपर्छ भनेर भन्यौँ, महाभियोग लागेन, उनले राजीनामा दिए। त्यसपछि के हो भने राजीनामा दिए पनि उनलाई कारवाही गर्नुपर्छ, सरकार कारवाही। हामी भन्ने सङ्गठन यही सङ्गठन
रमेश पौडेलले छातीमा हात राखेर आज भन्नुहोस्, रविन्द्र अधिकारीलाई कारवाही गर्नुपर्छ भनेर तपाईँ भन्न सक्नुहुन्छ?
युवा सङ्घ नेपाल हो। र सुन्नुहोस्, रविन्द्र अधिकारी होइन, यसको जरामा पुगेर छलफल गरौँ।
भन्नुहोस्,
रविन्द्र अधिकारी उहाँको पार्टीको कहाँ भन्नुहुन्छ?
सुन्नुहोस्, त्यसो होइन, रविन्द्र अधिकारी होइन, जरामा
एकजना सोझो अख्तियारको प्रमुख पाठकलाई गाली गरेर हुन्छ?
पुगेर छलफल गरौँ। प्रारम्भमा स्वयं सुन्नु शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेलामा उहाँ पर्यटन मन्त्री पनि हुनुहुन्थ्यो, उहाँले पैसा दिने अनुमति दिनुभयो।
मन्त्री मुछिसकेको छ, तपाईँ मौन बस्नुहुन्छ।
त्यो कुरा किन भन्नुहुन्न तपाईँ?
रमेश लेखकलाई मैले यही कार्यक्रममा ल्याएर राखेको थिएँ, उहाँलाई मैले सोधेको थिएँ, रमेश लेखकलाई मैले सोधेको थिएँ, याद गर्नुहोस्, मैले शेरबहादुर देउवालाई सोधेको छु।
शेरबहादुर देउवालाई कारवाही गर्नुपर्छ किन भन्नुहुन्न? शेरबहादुर देउवालाई कारवाही हुनुपर्छ किन भन्नुहुन्न? त्यो भएको कारणले गर्दा के हो भने शेरबहादुर देउवालाई कारवाही गर्नुपर्छ भनेर तपाईँ भन्न किन भनिरहनु भएको छैन?
म प्रत्येक दिन भन्छु, तपाईँ सुन्नुहोस्, शेरबहादुर देउवाको संलग्नताको बारेमा
तपाईँ त्यो भएको कारणले भ्रष्टाचारीहरू यो रूपमा हुन्, यो कलरमा हुन्, त्यो कलरमा हुन्, जो जो भ्रष्टाचारी छन् ती सबैलाई कारवाही गर्नुपर्छ।
यसमा अलिकति
त मेरो कुरा त त्यही हो।
यसमा म तपाईँलाई भन्छु, अघि रमेशजीले एउटा कुरा भन्नुभयो, अहिलेको अख्तियारको आयुक्त जो राजीनामा दिएर जानुभयो उहाँलाई कारवाही गर्नुपर्छ भने ठुलो स्वरमा कराइरहनु भएको छ। तर उहाँलाई थाहा छ नि यो देशको मन्त्री रविन्द्र अधिकारीमाथि व्हाइट बडीको 4 अरब 35 करोड सुन्न पनि नसक्ने पैसा भर्चार भएको छ, त्यो विषयमा बोलेका एक। दोस्रो कुरा, उहाँ बहालवाला मन्त्री हो, होइन सुन्नुहोस् म भन्दैछु, बहालवाला मन्त्री सुन्नु, बहालवाला मन्त्री होइन सुन्नु सुन्नु तपाईँ भन्दैछु म, सुन्नु भन्दैछु तपाईँलाई म, सुन्नुहोस्
रविन्द्र अधिकारीले गरे हो, रविन्द्र अधिकारीले गरे हो कि तपाईँको सभापतिले हो? छलफल थाल्नु न ल, तपाईँको सभापति हो भने तपाईँ सहमत हुनु,
र शेरबहादुर देउवाले पनि आज छैन,
तपाईँलाई
सहमत हुनु, ल तपाईँ
सरकारको आरोप लगायो।
भन्दैछु सुन्नु सुन्नु तपाईँलाई भन्दैछु म, सुन्नु सुन्नु तपाईँ पहिला सुन्नुहोस्, तपाईँ पहिला कुरा सुन्नुहोस्।
सहमत हुने, ल दुइटै हस्ताक्षर गरौँ। तपाईँ सहमत हुनुहुन्छ? तपाईँ सहमत हुनुहुन्छ तपाईँको सभापतिलाई कारवाही गराउने कुरामा हो भने होइन, होइन रविन्द्रजी प्लिज, त्यसो होइन, त्यसो होइन, रविन्द्रजीलाई जोगाउने त्यसो होइन।
ठुलो स्वर बोले रमेशजी, ठुलो स्वरले कराएर रविन्द्रजीलाई जोगाउन सकिँदैन। ठुलो स्वरले कराएर सुन्नुहोस् एकछिन, तपाईँ एकछिन सुन्नुहोस् न, एकछिन तपाईँ एकछिन सुन्नुहोस्, तपाईँलाई भन्दैछु म, सुन्नुहोस् तपाईँलाई भन्दैछु, तपाईँले जति हाम्रो पार्टीका नेतालाई मन्त्रीलाई आरोप लगाउँदै हुनुहुन्छ, उहाँ आज सुन्नु सुन्नुहोस् एकछिन, उहाँको हातमा आज राज्यको शासन छैन, राज्यको शासन तपाईँको केपी ओलीको हातमा छ।
तपाईँलाई मिठो र मलिन स्वरले चाहिँ सभापतिलाई जोगाउला भन्ने लागेको होला। तपाईँको सभापतिको क्षेमा चाहिँ बचाउन लाग्नु भएको छ तपाईँहरू, त्यसो होइन।
यदि काङ्ग्रेसको कुनै पनि नेताले भ्रष्टाचार गरेको छ भने कारवाही गर्ने अधिकार तपाईँको प्रधानमन्त्रीको हातमा छ। खै कारवाही गरे, खै कारवाही गरे? अघि पछि सुन्नुहोस्, सुन्नुहोस् न, अघि पछि सुन्नुहोस् न, एकछिन
तपाईँ शेरबहादुर देउवालाई कारबाहीको लागि सिफारिस गर्न सक्नुहुन्छ?
मैले त भनिरहेको छु जेल हाल्नुपर्छ सबैलाई,
एकछिन सुन्नु न, तपाईँ एकछिन सुन्नु न,
शेरबहादुर देउवालाई जेल हाल्नुपर्छ भन्नुपर्छ तपाईँ
भ्रष्टाचार गर्नेलाई
अनि एकछिन तपाईँ
हो?
हो,
सुन्नुहोस् पहिला, अनि तपाईँले भन्नुहोस्
ल उहाँले भन्नु, शेरबहादुर देउवा जेल हाल्नुपर्छ।
भ्रष्टाचार गर्ने सबैलाई, यो या त्यो नेता म भन्दैन।
कुरा सुन्नु न। भ्रष्टाचार मैले तपाईँलाई पहिला भन्छु, पहिला नेपाली काङ्ग्रेस आज सत्तामा छैन, काङ्ग्रेसको हातमा राज्य छैन। रविन्द्र अधिकारी मन्त्री हुँदा पहिला उहाँले छोड्नु पर्यो। यदि उहाँलाई नैतिक अधिकार छ, नैतिक आधार छ र मैले भ्रष्टाचार गरेको छैन भने सुन्नुहोस्, म भन्दैछु, उहाँ आज मन्त्री, सुन्नुहोस् सुन्नु सुन्नु, उहाँ आज मन्त्री, उहाँ मन्त्री होइन नि त,
तपाईँको पार्टीको नेता जीवनबहादुर शाहीले चाहिँ छोड्नु पर्दैन, केन्द्रीय सदस्य राजीनामा दिनु पर्दैन, सांसद पद छोड्नु पर्दैन,
सभापतिको पनि भन्नु न कुरा,
सुन्नु न, उहाँ एकछिन सुन्नु न, सरकारमा उहाँ मन्त्री हुनुहुन्न।
शेरबहादुर देउवाले छोड्नु पर्दैन।
सबभन्दा पहिला रविन्द्र अधिकारीले राजीनामा दिएर बाटो खुला गर्नु पर्यो, उहाँमाथि छानबिन गर्नु पर्यो, नम्बर 1। नम्बर 2 कुरा, नेपाली काङ्ग्रेसको पार्टी सभापति होस्, उपसभापति होस्, जोसुकै पनि भ्रष्टाचारमा संलग्न छ भने तरुण दल कारवाही गर्नुपर्छ भने हामी तयार छौँ। तर हाम्रो एउटा प्रश्न, अघि पछि काङ्ग्रेसलाई गाली गर्ने, उखानका टुक्का भन्ने केपी ओली के हेरेर बस्नु भएको छ? यदि हाम्रो कोही नेता चाहिँ दोषी छ भने किन कारवाही गर्ने हिम्मत राख्नुहुन्न? किन हिम्मत राख्नुहुन्न उहाँ?
सुने त के यसबारे तपाईँ हेर्नुहोस् त,
त्यसैले अनि एउटा
कारवाही हुन्छ, समय आएपछि सबै कारवाही हुन्छ।
तपाईँ दिनुहोस् त,
त्यसैले सुन्नु, त्यसैले यो व्हाइट बडी काण्डको सबभन्दा ठुलो नायक के भने केपी ओली हो। पहिला केपी ओलीलाई कारवाही गर्नुहोस् रमेशजी, पहिला केपी ओलीलाई जेल हाल्नुहोस्, केपी ओलीलाई कारवाही नगर्नु दिएन।
केपी ओलीलाई कारवाही गर्ने कि प्रारम्भ कसले गरेको? प्रारम्भ कसले गरेको? केपी ओली यसमा इन्भल्भ देखाउनु न, केपी ओली देखाउनु न इन्भल्भ कहीँ छैनन्।
केपी ओलीलाई तपाईँले किन इन्भल्भ भएन? रविन्द्र अधिकारीले कसले जोगायो?
सुन्नुहोस्, कहीँ छैनन्।
रविन्द्र अधिकारीले जोगायो कसले?
र कुरा के हो त भन्दा उहाँको सभापतिको इन्भल्भमेन्ट भएपछि केपी ओली कारवाही।
भ्रष्टाचारीको अनुहार नहेर्ने, सुन्नुहोस्, भ्रष्टाचारीको अनुहार नहेर्ने, सुन्नुहोस् न, भ्रष्टाचारीको अनुहार नहेर्ने केपी ओली, सुन्नुहोस् न, भ्रष्टाचारीको
अब एकछिनमा भन्नुहोस्, प्रचण्ड पनि कारवाही गर्नुहोस्, किनभने शेरबहादुरको जब नाम आयो त्यसपछि आएर बचाउन लेखा समितिको सभापतिजी काङ्ग्रेसको, उपसमितिको छानबिन गर्ने सभापति, छानबिन गर्ने संयोजक काङ्ग्रेसको,
शेरबहादुर देउवाकै प्रिय पात्र हो नि भन साथ,
ए त्यो समिति एमालेको थिएनन्, त्यो समिति तपाईँको मान्छे थिएनन्, तपाईँको पार्टी छ कि छैन?
र त्यो समितिले सुन्नुहोस्, र त्यो समितिले के भन्यो? त्यो समितिले के भन्यो?
सबै पार्टीको
सबै पार्टीको छ नि।
त्यो समितिले के भन्यो?
उहाँकै पार्टीको मान्छेले भनेको छ पैसा खायो भनेर।
त्यसैले सबभन्दा ठुलो यो व्हाइट बडीको संरक्षक भने केपी ओली।
त्यो भएको कारणले सबैभन्दा ज्यादा तपाईँ सुन्नु न, यसरी भ्रष्टहरूलाई संरक्षण गर्नुहुन्छ उहाँहरू, प्रुफ भयो नि त।
पहिला केपी ओलीलाई कारवाही गरेपछि उहाँले छोडेपछि छानबिन गरौँ। पहिला केपी ओली नै संरक्षक के गर्नुहोस् तपाईँ?
यही हो कुरा। सुन्नु न, केपी ओली कहाँनिर इन्भल्भ देखिनुहुन्छ?
संरक्षक केपी ओली, भट्टचारीको मुख हेर्न, भेटचारीको मुख हेर्न चाहन्न भन्ने केपी ओली, भट्टचारी सुन्नुहोस् न, भट्टचारीको मुख हेर्न चाहन्न भन्ने केपी ओली हरेक दिन बिहान बिहान किन भट्टचारीको मुख हेर्नुहुन्छ?
र यो मुलुकको भ्रष्टाचारका विरुद्धमा सबैभन्दा ज्यादा स्वाभिमानपूर्वक उभिने नेता हो केपी ओली। यो मुलुक फेर्नका लागि स्वाभिमानपूर्वक उभिने नेता हो केपी ओली। ल भन्नुहोस् न,
भट्टचारी सुन्नुहोस्, भट्टचारी केपी ओलीको के भट्टचारी को मुख हेर्न नचाहने केपी ओली।
तर शेरबहादुर देउवाको नाम चाहिँ आएको छ है भूपेन्द्र शाहीजी,
सुन्नु, मिडियामा के मैले भने सुन्नुहोस् न, भन्ने मिडिया तपाईँले
मिडियामा होइन, तथ्य बोल्छ, तथ्य बोल्छ सर, सर तथ्य बोल्छ, मिडियामा
यो कुरा तपाईँले पनि भन्न सक्नुपर्छ।
मैले भने नि त होइन, हामीले भनिसक्यौँ तरुण दलले, मैले भने तरुण दलले जोसुकै होस् काङ्ग्रेसको कुनै पनि नेता भट्टचारीसँग कारवाही हुनुपर्छ सम्बन्ध छैन, तर भट्टचारीको अनुहार हेर्न चाहन्न भन्ने केपी ओलीले सधैँ वरिपरि राखेर किन हेरिरहेको छ भट्टचारीको अनुहार?
आएको कुरा हो र सर, यहाँ तथ्य बोल्छ।
त्यसैले केपी ओलीमाथि शङ्का छ, पहिला केपी ओलीले राजीनामा दिनुपर्छ।
सुरेन्द्र केसी, तपाईँले धेरै इतिहास पढ्नु भएको छ, लेख्नु भएको छ कम्युनिस्टको होइन, डेमोक्रेटहरूको होइन, तपाईँ धेरै नेतासँग छ नि, निकट पनि हुनुहुन्छ, आलोचना पनि गर्नुहुन्छ नेताहरूको। ठ्याक्कै मलाई बताउनुहोस् त, उहाँहरू दुवैको कुरा सुनिसकेपछि हाम्रो देशको अवस्था कस्तो छ, कस्तो किसिमको विश्लेषण गर्न सक्नुहुन्छ,
जे उहाँहरूले विश्लेषण गर्नुभयो यो देशको अवस्था त्यस्तै छ। व्हाइट बडी प्रकरणमै उहाँहरूले भन्नुभएको कुरा एउटा पनि होइन। व्हाइट बडी प्रकरणको कुरै अर्को छ।
के छ भन्नुहोस् त?
व्हाइट बडी प्रकरण भनेको नेवानी सिद्ध्याउने खेल हो, त्यो उहाँहरूले सुन्नु नै भएको छैन। यो तहको नेता यस्तो भएपछि अनि देश कहाँ छ लड्नु त? उहाँहरूले जे भन्नुभएको छ व्हाइट बडी भनेको त्यो कुरै होइन, योजनाबद्ध नेवानी सिद्ध्याउने खेल हो यो। त्यसमा एकपछि अर्को पात्र प्रयोग गर्ने कुरा हो यो।
त्यसको पात्र को होला पछाडिका खेलाडी?
अब पछिल्लो पटक त केपी ओलीले जो नेवानीमा अध्यक्ष चुनाव गर्नुभयो त्यही हो, उहाँहरू त्यो सुन्नु नै भएको छैन बिचरा। अब यस्तो नलेज लिएर हिँडेर केही कुरा हुन्छ भन्नु त देशमा? उहाँहरू नै हाम्रो भविष्यको आशा हो, उहाँहरू नै यस्तो ज्ञान लिएर हिँडिरहनु भएको छ।
अति पूर्वाग्रही फेरि
होइन, पूर्वाग्रह छोडिदिउँ न, आफ्नो कुरा त मान्छेले भन्छन्, तर फ्याक्टको जगमा त उभिनु पऱ्यो नि। ल भन्नु न, त्यो मदन खरेलको नेवानीमा के काम हो मलाई भनिदिनु त। ल भन्नु, एउटा पनि कारण मलाई भनिदिनु। आज चाहिँ मदन खरेल र कंसाकारको बिचमा बोलचाल छैन। हाम्रो युरोप सेक्टरमा प्लेन उठ्थ्यो हिजो,
जहाँ पनि उड्न सकेका छैन अहिलेसम्म।
त्यो क्लोज भयो, पहिला त्यो क्लोज भयो, त्यो योजना थियो, ब्ल्याक लिस्ट छ हाम्रो नेवानी, त्यो योजना थियो, त्यो मार्केट सिद्ध्याउने, नेवानीको मार्केट निजी क्षेत्रले क्याप्चर गर्नको लागि त्यसलाई बदनाम गर्ने खेल हो यो।
सुगतरत्न कंसाकारले त यति भ्रष्टाचार गर्नु भएको छ, सरकारले संरक्षण गरेर बसेको छ, मसँग प्रमाण।
होइन, त्यो होइन, उनलाई त भ्रष्ट भनेर चारखाल पुर्याएको होइन त यिनीहरूले नै, अनि त्यही मान्छेलाई किन नियुक्ति गर्नुपर्ने त फेरि?
हेर्नुहोस् गन्तव्यजोग देशको अवस्था। रमेश पौडेलजी, तपाईँ बोल्न सक्नुहुन्छ?
बोलिरहेछौँ हामी त।
सुगतरत्न कंसाकार आज महाप्रबन्धक हुनुहुन्छ।
महाप्रबन्धक हुनुहुन्छ त उहाँले भ्रष्टाचार गरे भए उहाँले कारवाही भोग्नुपर्छ, गरेको छ त्यो भएर कारवाही हुनु छ, त्यो भएकोले उहाँ
ए, उहाँले भ्रष्टाचार गर्नु भएको छैन?
अनि
रमेश पौडेलजीको मुखबाट यस्तो सुन्न पर्यो आज।
कारवाही हुनुपर्छ भनेकै छौँ। मैले कहाँ भनेका छु? सुन्नुहोस् सुन्नुहोस्, हामीले भनेका छैनौँ भ्रष्टाचारीलाई कारवाही
यो सरकारबाट कुनै पनि भट्टचारीको कारवाही हुन संरक्षण गर्छ सरकारले, कारवाही कहाँबाट हुन्छ?
रमेशजी, मैले तपाईँबाट धेरै आशा गरेको थिएँ रमेशजी।
हुनुपर्छ, हामीले भनेकै छौँ र अहिले पनि त्यही हो। सुन्नुहोस् सुन्नुहोस् ऋषिजी, भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ। हाम्रो हिजो पनि कुरा त्यही हो, आज पनि त्यही हो, भोलि पनि त्यही हो। यो मुलुकलाईमा भ्रष्टाचारलाई शून्य सहनशीलता, जिरो टलरेन्स, यही हो कुरा हाम्रो। र कुरा के हो त भन्दा जो यो या तो होस्, यो अनुहारको या तो अनुहारको होस्, जुनसुकै अनुहारको भए पनि भ्रष्टाचार मुर्दाबाद, यो कुरा हो।
आङ छिरिङको कुरा पनि आएको छ नि, तपाईँलाई थाहा छ नि
त्यही त मैले भने नि, जे बजारमा आइराखेको छ यो त छट्टु स्यालको कुरा हो। चिल आयो भनेर देखाउने, तल कुखुरा बजाउने। सानो बानी तपाईँको आज मर्न आँटिराखेको छ। 14वटामा 10वटा चाहिँ प्लेन ग्राउन्डेड छन्। 70 लाखको गाडी किन्ने पहिलो निर्णय महाप्रबन्धक माथिको अध्यक्षले गर्छन् भनेपछि अनि प्रधानमन्त्रीलाई यो कुरो थाहा छ कि थाहा छैन त? उहाँहरूले सुन्नु भएको छ यो कुरा? यसको के अर्थ छ मलाई भन्नुहोस्? राष्ट्र लुट्ने हो भने नि, नेवानी मर्न आँटेको छ, अनि एकपछि अर्को ज्वाइँ र भतिजा लगेर भरेर त्यसलाई सिद्ध्याउने।
होइन? जताततै भ्रष्टाचार छ क्या। एनसेल काण्ड हेर्नुहोस् त, देशलाई कति घाटा पुग्यो।
ल हेर्नु त,
अदालतले निर्णय गर्नु पर्यो।
ल हेर्नु त,
देशको नेतृत्व हेर्नुहोस् त।
बुढी गण्डकी हेर्नुहोस्, ठेकापट्टा नपरेर सरकारले सिधै तपाईँको चाइनालाई कति अरबौँ यसमा कुम्ल्याएको छ, खाएको छ भने तपाईँको हरेक कुरामा तपाईँको
4G कुरा आएको छ अहिले फेरि, 4Gमा 11 अर्ब रुपियाँ घोटाला,
ल अब के गर्नुहुन्छ त अनि?
हाम्रो देशको विडम्बना।
अब यो दोष कसलाई दिने? मलाई दिने यो दोष?
दाजुहरूलाई त दिनु मिलेन
बदमासी जसले बदमासी गरेको छ यो मुलुकमा जहाँनिर भ्रष्टाचार छ त्यसलाई ठोक्नुपर्छ, यही हो कुरा। र के हो भने मुलुक बनाउने हो।
तर केपी ओलीलाई चाहिँ के गर्नुहुन्न, उहाँले संरक्षण गरेर राख्नुपर्छ।
अब त्यो भएकोले सुन्नुहोस्, त्यसो होइन, केपी ओली जतिको साहस भएको र यो मुलुक बनाउनुपर्छ भने कमिटेड नेता समकालीन राजनीतिमा मात्रै होइन, बीपी पछाडि अहिले केपी मात्रै हो। यो कुरा गर्वका साथ गर्व गरौँ साथी हो, त्यो खालको हामीले नेता भेट्टाएका छौँ। त्यो कुरालाई तपाईँ हामी गर्व गर्दैनौँ, मुख बिगार्छौँ, या भन्छौँ, बेठिक भन्छौँ, तर सच्चाइलाई सच्चाइ स्वीकारौँ। त्यो भएको कारणले यो देश बनाउने हो, अब समृद्ध पार्ने हो, त्यही हो कुरा।
ठिक छ, उहाँले त उहाँको भन्न कर्तव्य यो होइन, युवासँग हुनुहुन्छ, अब भन्न भने केपी ओली रिसाउनु होला, उहाँको गाह्रो होला।
भन्ने कर्तव्य होइन, साँचो कुरा गरे हो।
तर एउटा कुरा के हो भने केपी ओलीको व्यक्तिगत ढङ्गले हामी पनि विरोधी होइन, एउटा देशको नेता हो, व्यक्तिगत ढङ्गले मेरो केही पनि
त्यस्तो कहाँ हुन्छ?
देशको प्रधानमन्त्री हो, कार्यकारी प्रमुख हो,
तर मुलुकको प्रधानमन्त्री भएर मैले भने नि उहाँको पालामा के भयो? न तपाईँको मूल्यवृद्धि बढेको बढै छ, महँगी तपाईँको त्यही छ, वाइट बढीको कुरा त्यही छ।
तपाईँ डेटामा बोल्नुहुन्छ कि त्यत्तिकै हेरेर बोल्नुहुन्छ हौ?
तपाईँको डाटा हेर्नु न, कान्तिपुरमा आएको छ 2 दिन अगाडि, तपाईँको डाटा छुट्टै छ, तपाईँको 2 दिन तपाईँको डाटा छुट्टै छ, तपाईँको कम्युनिस्ट पार्टीले डाटा छुट्टै बनाउने हो।
कान्तिपुरमा आएको होइन, सच्चाइ के हो हेर्नु न, अर्थ मन्त्रालयसँग छलफल गरौँ न। त्यसो होइन, अर्थ मन्त्रालयले के भनिरहेको छ त्यो हेर्नु न, अर्थको डाटा पहिलेको भन्दा अहिले हेर्नु न, राष्ट्र ब्याङ्कै हेर्नु न, राष्ट्र ब्याङ्कको हेर्नुहोस्।
हरेक कुरा तपाईँ हेर्नुहोस्, तपाईँ के छ अर्थकै डाटा हेर्नु न, हरेक राष्ट्र ब्याङ्कले निकालेको डाटा तपाईँ हेर्नुहोस्, राष्ट्र ब्याङ्कको डाटा तपाईँ हेर्नुहोस्,
तपाईँकोले के हो भने आएका बजारी हल्लाको पछाडि नलाग्नुहोस्।
हरेक कुरामा राष्ट्र ब्याङ्कको डाटा हरेक म लागे होइन त तपाईँको राष्ट्र ब्याङ्क तपाईँकै सरकार अन्तर्गत भएको राष्ट्र ब्याङ्कले भनेको छ हरेक क्षेत्रमा, चाहे निर्मला पन्तको केस होला, चाहे वार्ड बडीको केस होला, चाहे सुन्नुहोस् त्यो कुरा होला, चाहे होली बाइनको कुरा होला,
निर्मला पन्तको केस अहिले राष्ट्र ब्याङ्कले हेर्न थालेछ,
के भन्छ ल
भोलि पनि राष्ट्र ब्याङ्कले हेर्छ।
हरेक केसहरू राष्ट्र ब्याङ्क होइन सर, होइन। तपाईँले फेरि सबै कुरा राष्ट्र ब्याङ्क राष्ट्र ब्याङ्क, तपाईँ दिमागमा राष्ट्र ब्याङ्क भरिएको छ, मलाई के भन्नु छैन। यी जति अरू सामाजिक कुराहरू छन्, अरू जो जनतासँग जोडिएको कुरा छन्, हरेक कुरामा सरकार खालि उखानका टुखा भन्ने, खालि गफ गर्ने, खालि हावादारी गफ गर्ने, केही पनि काम छैन, केही पनि देखिरहेको छैन। भने यस्तो सरकारले तपाईँ उहाँ ठिक भन्नुहुन्छ?
यो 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 आलुको चस्मा लाएर नि, यो आलुको चस्मा लगाएर यस्तो छ, आलुको चस्मा लगाएर सच्चाइ देखिँदैन, प्रष्ट चस्मा हुनु पर्यो।
यो त नालायक सरकार हो, यो त असफल भएको सरकार, कामै छैन यो सरकारको। पार्टीभित्रबाट कुरा उठिरहेको छ।
सुन्नु सुन्नु सुन्नुहोस्, युवा स्वरोजगार कोष स्थापना भयो, त्यो
तपाईँकै पार्टीको मान्छेले भन्न थालिसक्यो, माधव नेपाल भन्नु भएको छ।
त्यहाँ पनि भ्रष्टाचार भएको छ, त्यहाँ पनि अनियमितताको कुरा आएको छ।
बेठिक थियो, बेठिक भयो एक। अर्को कुरा प्रधानमन्त्री रोजगार, सुन्नुहोस्, प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा भयो, बेठिक भयो। युवा विदेशमा गएका युवाहरूलाई स्वदेशमै फिर्काउँदा 10 लाख रुपियाँ दिने कुरा भयो, बेठिक भयो। या युवाहरूलाई रोजगारी दिने भएन भने बेरोजगार भत्ता भए पनि दिने 100 दिन भएन भने भन्ने कुरा बेठिक भयो। रेल ल्याउनुपर्छ भनेर लिएर ल्याउन चाहिँ काम प्रारम्भ भयो, बेठिक भयो। पानी जहाज कार्यालय चाहिँ स्थापना भयो, उहाँहरू चाहिँ रेल ल्याउँदैन भन्दा कागजका रेल बनाउने उहाँहरू नै हो, पानी जहाज कागजका बनाएर चाहिँ देखाउने उहाँहरू नै हो, अहिले प्रारम्भ भयो, बेठिक भयो। ठुल्ठुला चाहिँ एयरपोर्ट बनाउनुपर्छ भन्ने कुरा बेठिक भयो, बाटो चौडा बनाउनुपर्छ भन्ने कुरा बेठिक भयो, सामाजिक सुरक्षाको कुरा गर्नुपर्छ भन्ने कुरा बेठिक भयो, वृद्ध वृद्धालाई चाहिँ नि इन्सुरेन्स गरिदिने कुरा, हेल्थ सेक्टरमा इन्सुरेन्स गरिदिने कुरा बेठिक भयो। भनेपछि मलाई भनिदिनु पर्यो के कुरामा बेठिक भयो, यो मुलुक बनाउनु पर्छ भन्ने कुरा बेठिक भयो भनेपछि के के कुरा बेठिक भयो भन्दिन।
बेठिक कुरा गफ सुन्नुहोस् न, गफ
प्रारम्भ भएको छ,
डाक्टर सुरेन्द्र केसी,
गफ तपाईँको गफ दिने कुरा सुन्नुहोस्, कुरा भन्छु भने गफ दिने, तपाईँ गफ दिने कुरामा धेरै ठिक भएको छ।
प्रारम्भ भएको छ। सरकार एक वर्ष काम गर्छ सामाजिक सुरक्षाका भनेपछि भनिदिनु न त।
तपाईँको रेल त हामी 5 वर्ष हेरौँला, पहिला काठमाडौँको खाल्डा पुरेर देखाउनु सबभन्दा पहिला काठमाडौँको खाल्डा पनि पहिला पुर्नुहोस्।
खाल्डा पुरिन्छन्, हुँदैछ, हुन्छ हुन्छ हुन्छ।
धेरै गफ गर्ने भन्दा पनि रेलका कुरा पछि गरौँला।
सुन्नु सुन्नु न, तपाईँको पार्टीकै
पानी जहाज भनेर सुन्नु न, पानी जहाज भने तपाईँको फेवातालमा चल्या बोट ल्याउनु खोजे, के ल्याउनु खोजे तपाईँले? गफ दिएर जनता भ्रमित हुने हालत छैन। एउटा कुरो बुझ्नुहोस्।
यो सुन्नु न, सपना मरेका मान्छेहरूलाई त के भन्नु छ र?
तपाईँले प्रधानमन्त्री रोजगारदेखि स्वरोजगारका, प्रधानमन्त्री रोजगारदेखि स्वरोजगारको यस्ता खालका कार्यक्रम धेरै पहिलादेखि नै छन्।
होइन, सुन्नु न, त्यसो होइन, कहाँ भएको छ?
यसमा थप लेपन गरेर ल्याएको कुरा मात्रै हो, यसमा के नयाँ के भएको छ? एउटा युवालाई, एउटा नेपालको युवालाई तपाईँको 22 दिनको 60 रुपियाँ दिएर तपाईँ के गर्नु खोज्या? जनता के झुकाउनु खोज्या?
ओ पहिले कनिका छरेको भन्नु त वृद्ध वृद्धालाई सामाजिक सुरक्षा भत्ता दिँदा, उहाँहरूलाई सामाजिक सुरक्षा भत्ता दिँदा उहाँहरू नै हो कनिका छरो भन्ने।
दिनको 60 रुपियाँ दिएर तपाईँले, दिनको 60 रुपियाँ देखायो तपाईँले के नेपालको युवालाई तपाईँको प्रधानमन्त्री, तपाईँ सुन्नुहोस् न, तपाईँको सुन्नुहोस्, युवाले दिनु होइन, बेरोजगार भत्ता दिने हो भने सुन्नुहोस् होइन होइन, युवालाई बेरोजगार भत्ता दिने हो भने सुन्नुहोस्, युवालाई बेरोजगार भत्ता दिने, सुन्नुहोस्, युवालाई बेरोजगार भत्ता दिने हो भने साग किन्न पुग्ने पैसा दिनुहोस्, दिनको 60 दिएर झुकाउने प्रयास नगर्नुहोस्।
आज युवा बेरोजगार हुँदा रोजगारी दिनुपर्छ, होइन भने बेरोजगार भत्ता दिनुपर्छ भनेर युवाहरूले माग गरे सडकमा। आज चाहिँ नि, आज फेरि ठिक त्यही भन्दै हुनुहुन्छ, 60 रुपियाँ दिने ठिकै भन्नुभयो, आफ्नो वर्ग रक्षा गर्दै हुनुहुन्छ, ठिकै छ, तर युवाहरूलाई रोजगारी चाहियो सर। यो सुन्नु सुन्नु सुन्नु, कुरा के हो भने सुरुमा 100 रुपियाँ दिँदाखेरि त्यसै भन्नुहुन्थ्यो, सामाजिक सुरक्षा भत्ता दिँदा तपाईँहरू त्यही भन्दै हुनुहुन्थ्यो, आज त्यही भन्दै हुनुहुन्छ।
अहिलेका युवा तपाईँले झुकाएर झुकिँदैन, यति विचार्नुहोस्। कुरा त्यही हो। होइन, त्यो तपाईँले दिएको तपाईँको खोल्तीबाट दिएको होइन, तपाईँको पार्टीले खोल्तीबाट दिएको होइन।
खल्तीबाट होइन, सरकारको कार्यक्रम हो, न तपाईँले दिने हो न मैले दिने हो, सरकारको कार्यक्रमले ल्याउने हो।
तर कुरा के हो भने युवालाई सुन्नुहोस् न, हो हामी त युवालाई बेरोजगार भत्ता दिने
तपाईँ सरकार चलाएको पार्टीको मान्छेले त्यो कुरा बुझ्दैन।
डाक्टर सुरेन्द्र केसी, ठ्याक्कै मलाई बताइदिनुहोस्, आज जनता जान्न चाहन्छन् वर्तमान नेतृत्व कहाँ कहाँ चुकेको छ, कुन कुन क्षेत्रमा चुकेको छ?
कसले गरिदिनुहोस्
केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा।
अब नेतृत्व त मैले भने नि, अब के हो त हाम्रो देशको समस्या? अब अहिले मैले देख्दाखेरि औद्योगिकरण मूलभूत प्रश्न हो, कृषिको व्यवसायीकरण अर्को प्रश्न हो। मुलुकलाई अन्तर्निर्भरताको वैदेशिक नीतिका माध्यमबाट आत्मनिर्भरताको बाटोतर्फ लैजाने र रोजगारीका सम्भावनाहरूलाई विस्तारित गर्ने र त्यही रोजगारीको सम्भावनाको दायरामा युवाहरूलाई ल्याएर चाहिँ जोड्ने, यो हो मूलभूत प्रश्न। अब भत्ता बाँड्ने, सुत्केरीलाई बाँड्ने, छोरीलाई बाँड्ने, फलानालाई बाँड्ने भनेर कुनै देश बन्छ भने
देश बनाउनु पर्यो, देशमा समग्र विकास हुनु पर्यो,
त्यसको लागि त मैले मेथड भन्ने नि त के भने औद्योगिकरणमा जानु पर्यो। अब यो अवधिमा हाम्रो यस त्यो गर्नु पर्यो नि त।
ठुल्ठुलो उद्योग धन्दा सुरु हुनु पर्यो देशमा।
गएको अवधिमा
रमेशजी, त्यो वातावरण बन्नु पर्यो, जग बलियो हुनु पर्यो।
त्यो त्यसका लागि काम प्रारम्भ हुँदैछ,
गएको
हेरौँला, हामी सबैले हेर्नु पाउँछौँ।
काम प्रारम्भ हुँदैछ। हेर्ने हो, देश बनाउने पनि हो, सँगसँगै बनाउने हो। फेरि नेकपाले मात्रै बनाउने होइन, तपाईँले पनि, मैले पनि, उहाँले पनि, सबै मिलेर बनाउने हो यो देश, यो देश बनाउने हो।
बनाउने भने हो, तर गफ गरेर सरकारले सबै बितायो, हाम्रो चिन्ता दियो, नबनाउने हामीले कहाँ बनाएको छ?
त्यसो ल गफ गरेर बिताए रे तपाईँहरू सरकारमा हुँदा केही गर्नु भएन, हामीले काम थाल्यौँ।
खालि उखानको टुक्का पनि काम गर्दैन सरकारले, काम गर्नु पऱ्यो नि त। किन के गरेन हामीले?
त्यो भएपछि तपाईँहरू यस्तो आरोप लगाइरहनु भएको छ।
तर काङ्ग्रेसले पनि धेरै मौका पाएको थियो, धेरै ठाउँमा काङ्ग्रेस चुकेको छ है।
चुकेर त जनताले चाहिँ होइन, काङ्ग्रेस चुके छैन, हामीले काङ्ग्रेसले कमजोरी गर्यो, तर होइन बुझे, सुन्नु, काङ्ग्रेसको कमजोरी भयो, तर काङ्ग्रेसको कमजोरी भयो भनेर जनताले एउटै विकल्प बनाएको त कम्युनिस्ट पार्टीलाई।
भूपेन्द्रजी, काङ्ग्रेसको पाला पनि हाम्रो देशमा धेरै भ्रष्टाचार भएको छ। इतिहास साक्षी छ। आज तपाईँले चाहिँ कङ्ग्रेसलाई नै एकदम दुधले धोएको पार्टी चाहिँ नभन्नुहोस् है।
हामीले सुन्ने छर्किया कहाँ भनेको छौँ हामीले? हिजो कमजोरी भयो हामी सुधार गरेर जान्छौँ, तर अहिलेको सरकारलाई काहीँले गल्ती गरेको थियो उम्किने छुट मिल्छ डाक्टर साहब? मिल्दैन नि त।
तपाईँकै पार्टीभित्र
जनताले जिताएको हो नि त
होइन,
आज नैतिकताको
अहिलेको राम्रो कार्य गर्ने भनेर।
यस्तो यस्तो यस्तो
सङ्कटमा छन् नेताहरू।
त्यो छुट दिउँ भन्ने पनि छैन, 5 वर्षपछि जनताले फाइनल गरिहाल्छन् त।
यस्तो कस्तो भने नि ऋषिजी, अब यो गनगन अब गनगन मात्रै
5 वर्ष अहिले सिद्धिने भइसक्यो, 5 वर्ष कुर्नु
ठिक
गरेर त विषय
पर्ने छ।
छ, चुनावमा जाउँला, हेरौँला।
आउँदैन नि त।
ठिक छ।
अब गनगन मात्रै गरेर त विषय आउँदैन नि, पुँजीको निर्माण मूलभूत प्रश्न हो नि त। अब काङ्ग्रेस भनौँ अर्को भनौँ, नीतिगत रूपमा त काङ्ग्रेस एमाले उनीहरूको बिचमा केही पनि अन्तर छैन। एकजना अर्थ सचिवले भाषण गर्दै गरेको मैले सुन्थेँ, बाबुराम देखेँ, अनन्त देखेँ, भरतमोहन देखेँ, सुरेन्द्र पाण्डे देखेँ, अर्को देखेँ, नीतिगत रूपमा कहीँ पनि मैले केही पनि भिन्नता देखिनँ भन्दै थिएँ।
रामशरण महतदेखि
रामशरण महत देखेँ, कहीँ भिन्नता देखेँ। विश्व ब्याङ्क, आइएमएफ, विश्व ब्याङ्क, ज्ञानेन्द्र कार्की त बिचरा के कुरा गर्ने, उहाँलाई त केही त्यो इकोनोमिक कन्सेप्टै आउँदैन, त्यो सिद्धिहाल्यो।
ज्ञानेन्द्र बहादुर कार्कीदेखि सबैले भन्न थाले।
त इकोनोमिक क्वेसन बुझ्ने नेताहरूलाई समेत डिल गर्दाखेरि पनि उहाँहरूको बिचमा नीतिगत भिन्नता केही पनि छैन। नीतिगत रूपमा अब आचरणमा सबै उस्तै छन्, आचरणमा नीतिमा त्यही छ, परिणाम देशले पाउँदैन। अनि के कारणले यस्तो भयो त भन्नु परेन। सुई दिएको दिएकै छ, दबाई खाएको खाएकै छ, बिरामीको भुँडी बढेर यत्रो भइसक्यो, निको हुने छाँटकाटै छैन। तपाईँ यो अवधिमा 29 वर्षमा 182 राजनीतिक दलहरू त्यहाँ दर्ता भए निर्वाचन आयोगमा, 3000 उद्योग बन्द भए भन्नुहुन्छ देशमा विकास भयो। कहाँ कुन चाहिँ 1 किलोमिटर बाटो बन्यो मलाई देखाइदिनु त, कुन चाहिँ बाटो हो त्यो?
रमेश पौडेलजी देखाउनुहोस् तपाईँ, कहाँ बन्यो बाटो, कहाँ भयो विकास?
यस्तो छ, पञ्चायत सुन्नु पञ्चायत कालमा भन्दा अहिले बाटो पनि बनेको छ पहिलेको तुलना गर्ने हो भने। उद्योग धन्दा निजीकरण भए केही सिद्ध उ भयो होला, त्यसमा चाहिँ के भने उदार, सुन्नु उदारीकरणका नाममा, सुन्नु
30 वर्ष भयो पञ्चायती व्यवस्था गएको,
बराबर त भयो, हाम्रो पनि 30 भयो, उनीहरूको पनि 30
के गर्नुभयो भन्नुहोस्
उदारीकरणका
भयो।
तपाईँहरूले?
नाममा सुन्नुहोस्, उदारीकरण, उदार अर्थतन्त्र र बजार व्यवस्थाका कारणले गर्दा धेरै उद्योग धन्दाहरू टाट पल्टिए।
नेता धनी भए, नेता सम्पन्न भए। रमेशजी त्यो कुरा तपाईँले जनतालाई साक्षी राखेर भन्नुपर्छ।
सरकारका सबै उद्योग धन्दा टाट पल्टिनुको कारण के हो भने उदार अर्थतन्त्र, खुल्ला मार्केट इकोनोमीका नाममा जे गरियो त्यसका कारणले धेरै सरकारी चाहिँ सङ्घ संस्थाहरू टाट पल्टिए।
नेताहरू सम्पन्न भए, धनी भए, छोराछोरी विदेशमा पढाए, तर देश बनाएनन्, कसैले बनाएनन्।
त्यसमा नीतिगत रूपमा त्रुटि थियो। त्यो त्रुटि डाक्टर हाम्रो चाहिँ नि रामशरण महत डाक्टर साहबले चाहिँ नि अर्थमन्त्री भएका बेला उहाँले प्रारम्भ गर्नुभयो।
अहिले उहाँले भन्नुभयो तपाईँका सबै मन्त्रीले डाक्टर रामशरण महतकै नीतिको पछि लागे, तपाईँ के भन्नुहुन्छ?
सुन्नुहोस् सुन्नुहोस्, त्यस पछाडि अब चेन्ज हुँदैछ नि त, चेन्ज हुँदैछ नि त सर।
तपाईँका जति अर्थमन्त्री अझ तपाईँको उसलाई सोध्नुहोस् न, अहिलेको अर्थमन्त्रीलाई, उहाँको नीति पनि रामशरण महतकै नीति हो।
त्यो भएकोले उदार अर्थतन्त्र, लिबरलिजम, उदारवादका कारणले भएको यो उदारवादका कारणले भएको समस्या हो यो।
यहाँ डाक्टर साहबलाई सोध्नुहोस्।
त्यो भएको कारणले गर्दा के हो त भन्दा अब मुलुकलाई आर्थिक दिशामा नलैकन, औद्योगिकरण नगरिकन सुखै छैन, कृषिमा आधुनिकीकरण नगरिकन सुखै छैन। कृषिमा आधुनिकीकरण गर्ने हो, उद्योगमा आधुनिकीकरण, उद्योग धन्दामा लाने हो, सफल बनाउने, सफल जे जति भएको छ अत्यन्त सफल छ।
त्यसो भए वर्तमान सरकार सफल हो?
अब सफलताका अत्यन्तै सफल छ, अत्यन्तै सफल छ।
एक वर्ष कार्यकालको तपाईँ कसरी समीक्षा गर्नुहुन्छ?
यहाँ त खोट देखाउने ठाउँ छैन, तर उहाँले असफल भन्नुहुन्छ।
यो
मलाई थाहा छ, फेरि उहाँले असफल भन्नुहुन्छ। उहाँको कुरा मै भन्ने भने असफल भनिदिनुहुन्छ, होइन?
सिद्धो कुरा दुइटैको।
उहाँको कुरा त त्यही हो।
यसो हुन्छ, उहाँहरू बोल्न अलिक बढी सिपालु हुनुहुन्छ होइन, त्यो भएर उहाँले मेरो सट्टाइन उहाँले बोल्नुभयो।
अनि
तर एउटा कुरा भन्छु, एउटा कुरामा यो सरकार सफल छ। तपाईँले असफल भन्छ भन्नुभएको थियो, म सफलै भन्छु।
भन्छु
यो सरकार एउटा कुरामा एकदम बढी सफल छ। अहिलेसम्म अन्तर्राष्ट्रिय सगरमाथाको नामले चिनिन्थ्यो देश, गौतम बुद्धले चिनिन्थ्यो, अहिले संसारका प्रधानमन्त्री राष्ट्र प्रमुखमा सबभन्दा बढी उखानका टुक्का भन्नेमा सफल छ। उखानका टुक्का भन्ने कुरामा यो सरकार सफल छ, बाँकी कुनै पनि कुरामा सफल छैन।
एउटा राष्ट्र प्रमुख यसो भन्नुहुन्छ, के भन्ने साथीलाई?
त्यही भए के पनि भन्नुहुन्न, के भन्नुभएको त? राष्ट्र प्रमुख त केपी ओलीकै कुरा सुने उहाँ के भन्नुहुन्थ्यो प्रचण्डको विषयमा?
अब एउटा सपना, सुन्नुहोस्, एउटा सपना यो मुलुक बनाउने सपना देखेको प्रधानमन्त्री, सुन्नुहोस्, के भएको छैन, के प्रारम्भ भएको छैन, सबै चिज भएको छ।
के सपना पुरा भयो भन्नुहोस्? एउटा सपना देखाउनुहोस्, के पुरा भयो? तपाईँको सरकार आएपछि एउटा देखाउनुहोस्, के पुरा भयो? के चाहिँ पुरा भयो? के भयो? तपाईँको रेल आयो, तपाईँको पानी जहाज आयो, तपाईँको
रेल प्रारम्भ भएको छैन, प्रारम्भ भएको छैन, प्रारम्भ भएको छैन, हावामा बिजुली निस्किन्छ भन्दाखेरि उहाँले उडाउनु भयो।
तपाईँको हावामा बिजुली आयो तपाईँको।
सुरेन्द्र के सी, ठ्याक्कै मलाई बताउनुहोस् त अहिलेको अवस्थाको बारेमा। आज हामी समग्र देशको राजनीति अब कता जान्छ? अहिलेको नेतृत्व असफल भएको पूर्ण रूपमा
होइन, नेतृत्व असफल भए पनि उसँग 5 वर्षको म्यान्डेट छ। अब असाधारण स्थिति नआएमा यही 5 वर्ष जाने हो। तर
सरकार अहिले परिवर्तन हुँदैन, केपी शर्मा ओलीकै नेतृत्वमा देश अगाडि बढ्छ 5 वर्ष।
होइन, अब मतलब म्यान्डेट त्यो हो र अवस्था त्यो हो। अब के हुन्छ असाधारण स्थिति भयो भने त, किनभने विगतमा गिरिजा बाबुले पनि मेजोरिटी लिएर आउनुभएको थियो, 3 वर्षमै त्यो स्थिति आयो, बिचमा पनि अनेक कुरा भए,
बीपी कोइरालाले दुई तिहाई मतको सरकार चलाउन सक्नु भएन 18 महिनाभन्दा बढी।
त्यस्तो कुरा भयो होइन। ती असाधारण स्थिति आयो भने त कल्पना गरेको भन्दा बाहिर राजनीति जान्छ। तर हिसाबको सामान्य रेखाबाट हेरियो भने त 5 वर्षका यी म्यान्डेटहरू हुन्। अब यो 5 वर्षलाई सार्थक बनाउन सक्दाखेरि यसले देशले
राम्रो हुन्छ देशलाई, विकास हुन्छ, समृद्धि हुन्छ, आर्थिक क्रान्ति पनि होस्, हाम्रो सबैको चाहना छ।
यो मात्रै कुरा हो। अब यो
भ्रष्टाचार अन्त्य होस्, सुशासन देशले पाओस्।
होइन, अब म त त्यतातिर अब सुशासन भन्ने कुरा एउटा हो, तर यो विषय नीतिगत हो कि भ्रष्टाचार हो भन्ने विषयमा डिबेटै भएको छैन नेपालमा।
अब डिबेट गरौँ नि त, जनता जान्न चाहन्छ कार्यक्रम होइन।
अब तपाईँहरू पनि अब तपाईँहरू राजनीतिबाट बढी चाहिँ प्रभावित हुनुहुन्छ, राजनीतिक कुरा नै बढी गर्नुहुन्छ।
ऋषि धमलाले राजनीति मात्र उठान गरेको छैन,
नत्र भने त हामीले नीतिगत विषयमा बोल्नुपर्छ नि। कस्तो इकोनोमिक पोलिसी हाम्रो चाहिने, कस्तो सोसियल पोलिसी हामीलाई चाहिने, कस्तो पोलिटिकल क्यारेक्टर हामीसँग हुनुपर्ने भन्ने कुरा। त्यत्रो युवाहरू हुनुहुन्छ, 14 वर्ष भयो विद्यार्थी युनियनको निर्वाचन भइरहेको छैन, उहाँहरू एक शब्द बोल्नुहुन्न। भिसीमाथि अब भिसीले हुन सक्दैन भनिसके, अनि यो फलानु पार्टीको भएको हुनाले हुन्न भन्यो भनेर अर्कोले भनिसक्यो। भनेपछि त्यो सङ्क्रमण त सिद्धिने कुरा नै आएन। हामीले बाटो र दिशा नै लिएका छैनौँ। जब तपाईँले गन्तव्य लिनु भएको छैन भने अनि तपाईँको प्लेन कसरी ल्यान्ड गर्छ त? राजनीति भनेको त्यही खालको टर्मोइलमा अहिले छ। टर्मोइललाई छलेर ठिक ठाउँमा डेस्टिनेसनमा प्लेन लैजाने पाइलटको काम हुन्छ। नेताले त्यो काम गरिदिए भनेन सुरक्षित प्लेन चाहिँ अब त यहीँ तपाईँ हेर्नु न एयरपोर्टमा जुन बङ्गलादेशको जहाज आएको थियो, नर्थबाट ल्यान्ड नगरेर साउथबाट गएर भन्दा भन्दै नर्थमा गयो, देख्नु भएन के भयो? हामी भन्दैछौँ बाबा एउटा चरित्र दियो, एउटा कमिटमेन्ट दियो, युवाहरूलाई एउटा ट्र्याकमा राख, त्यसको लागि तिमी ट्र्याकमा बस।
तर तपाईँलाई थाहा छ देशको मूल नीति नै राजनीति हो। नेतृत्वलाई गाली गर्दैमा समस्याको समाधान त हुँदैन। फेरि
अनि कसले गाली गरेको छ र? यिनै केपी ओली होइनन्, एक नम्बरमा अगाडि उभिएर लाग्ने त मै थिएँ त। मान्छे हाँस्थे म माथि, केपी ओलीलाई राष्ट्रवादी भन्ने भनेर एमालेकै मान्छे हाँस्थे मसँग। होइन, यो त युद्धको अवस्था हो। मिलिट्री साइन्सको दृष्टिकोणले ब्लकेड भनेको पनि युद्ध नै हुन्छ। मेरो देश युद्धमा गइरहेको बेला एउटा नेताको विपरीत म जान सक्दिनँ, मेरो पोजिसन यति मात्रै हो म भन्थेँ, मान्छे हाँस्थे। अब त्यसपछि गाडी छुट्यो, अर्को तरिकाले नेताहरू जान थाले। हामीलाई यो ठिक होइन भन्ने लाग्यो।
अहिले तपाईँको प्रधानमन्त्री केपी शर्मा ओलीसँग संवाद हुँदैन,
कसैसँग मेरो के लेभल हो र? म एउटा युनिभर्सिटीको साधारण प्राध्यापक हुँ, उहाँ प्रधानमन्त्री हो।
तपाईँलाई भिसी बनाउन तयार हुनुहुन्न,
होइन, अब भिसी बनाउने प्रणाली अर्कै छ, पार्टीको कार्यकर्ता हुनुपर्छ, पहिला लेभी तिर्नुपर्छ, उहाँहरू जस्तो युवा सङ्घले सिफारिस गर्नुपर्छ, अनि पो भिसी भइन्छ। मेरो प्रक्रियाबाट भिसी भइन्छ र? भइँदैन। त्यो प्रक्रियै मसँग छैन भने भिसीको कुरा कहाँबाट आएर यहाँ?
तर तपाईँमाथि पनि एउटा आरोप त छ नि पछिल्लो समय।
सर रिटायर भइसक्नुभयो?
केपी शर्मा ओलीलाई तपाईँले जसरी
रिटायर भन्नुभयो नि सर तपाईँ?
रिटायर भएर के रिटायर भएर माधव शर्मा भिसी भएको होइन बाबु?
विरोध गरिरहनु भएको छ नि प्रधानमन्त्रीको,
ए
अनि माधव शर्मा रिटायर भएको मर्न आँटेको बुढो थिएन, भयो त भिसी।
ए त थाहा नभएर सर रिटायर भइसक्नुभयो भन्ने
अनि किन रिटायर त अझ दरिया दरिया भिसी हुन्छ यहाँ। बुढो लग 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 काँपेको यहाँ मोहन भरतमोहन अधिकारी म मन्त्री हुन पाएन अस्तिसम्म तर्खर आउँदै थिएँ त बड्डा चलाउने त यहाँ त बुढा खाडालाई लगेर राखेर देश बर्बाद गर्ने नि राजनीति चल्यो। त्यही हो त राजनीति भनेको।
तपाईँले पद नपाएको कारणले गर्दाखेरि प्रधानमन्त्रीको विरोध गरेको होइन।
अनि के पद पाउनु पर्ने? मैले म प्रोफेसर भएँ होइन, मैले एउटा भारी बोक्नेको छोरो। आज विश्वमा बहुत कम मान्छेहरू होला जसले सुरेन्द्र केसीको नाम सुनेको छैन। अब मलाई के चाहियो? राजदूत भनेको मभन्दा 3 तह मुनिको पद हो। अब मैले राजदूत भएर अनि प्रोफेसर पनि तल जानुपर्ने मैले। यहाँ त प्रधानमन्त्री पनि राजदूत हुन्छ र पो त युवाहरू पनि डिटेल हुनुभयो। प्रधानमन्त्री भएको व्यक्ति मुख्य सचिव, अहिले चाइनाकै राजदूत मुख्य सचिव भइसकेका व्यक्ति होइन नि त। मुख्य सचिव राजदूत भनेको मुख्य सचिवभन्दा 3 तह मुनिको पद होइन।
साह्रै राम्रो कुरा हो, एकदम छ, यो प्रवृत्ति गलत छ।
अब आजसम्म चाहिँ महेन्द्र पाण्डे परराष्ट्र मन्त्री थिए, त्यहाँ रिटायर भएको भोलिपल्ट चाइनाको लागि प्रस्तावित थिए। अब अहिले निलाम्बर आचार्य मन्त्री भइसके, केन्द्रीय नेता पोलिट ब्युरो मेम्बर होइन, भारतको राजदूत जाँदा गौरव यत्रो नाक पारेका छन्। यस्ता मान्छे बसेका देशमा अनि सुरेन्द्र केसीको के औचित्य छ बाबु? औचित्य छैन, सुरेन्द्रको अर्थै केही छैन।
रमेशजी, हामीले जुन विषयवस्तु उठान गरिरहेछौँ, बहस गरिरहेछौँ, देशको अवस्थाको बारेमा सबैलाई थाहा छ, तपाईँलाई पनि थाहा छ। पशुपति शर्माको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो युवा सङ्घले धम्की दिएको छैन भने तपाईँको तर्क हो, त्यो सही हो।
हो, सही हो।
त्यसो भए यो पुरै गीत छ नि युट्युबबाट हटाउनको लागि तपाईँहरूले किन चाहिँ आग्रह गर्नुभयो त?
यस्तो छ
अनि उहाँले एउटा क्वेसन गर्नु, उहाँले नै अहिले भनिदिनु पऱ्यो, यदि युवा सङ्घले धम्की दिएन भने एउटा सहमति पनि गरौँ सकारात्मक।
आजै सहमति गर्नु,
उहाँले तपाईँ के भन्नुहोस्, युवा सङ्घले पशुपति शर्मालाई त्यो गीत पुनः युट्युबमा राख्न आग्रह गर्छु भनेर भन्नुहोस् न त,
आग्रह गर्नुहोस् तपाईँले, गर्नुहोस्।
ल यो त हिस्टोरिक हुन्छ।
सहमति गरौँ
ऋषिजी, अघि भूपेन्द्रज्यू क्वेसन गर्दा
होइन
अनि किन तपाईँले प्रश्न गर्नु मिल्छ, तपाईँले प्रश्न गर्नु मिल्छ, तपाईँले प्रश्न गर्नु मिल्छ।
तपाईँ हो, तपाईँ हो भने म उत्तर दिन्छु, कता फर्केर उत्तर दिन्छु।
मतिर फर्केर दिए पनि हुन्छ,
उहाँलाई सोधेका
अनि
होइन उहाँलाई दिए पनि हुन्छ, फरक पर्दैन, जसलाई दिए पनि हुन्छ, जनतालाई दिने हो
सुन्नु न, तपाईँ
होइन, म
तपाईँले, जनता जान्न
रमेशजी, तपाईँलाई
दिन्छु नि।
चाहन्छ, जनतालाई दिने हो।
भन्छु, तपाईँको के दुई तिहाई बहुमत तपाईँ आफ्नो राजा बन्न ठान्नु भएको छ? तपाईँलाई प्रश्न गर्न को हो तपाईँ?
कसले भनेको राजा भनेर कसलाई भन्नु?
तपाईँलाई प्रश्न गर्न तपाईँ को हो?
सुन्नु सुन्नुहोस्, दुई
ल
तपाईँलाई प्रश्न गर्न तपाईँ को हो? तपाईँलाई प्रश्न गर्न तपाईँ को हो?
उहाँलाई इन्टरभ्यू दिन आएको, उहाँलाई इन्टरभ्यू दिन आएको म।
मैले एउटा जनता पशुपति सुन्नुहोस्, मैले सुन्नुहोस् पशुपति सुन्नुहोस् न, यो कुनै तपाईँ सुन्नुहोस्,
सुन्नु सुन्नुहोस् न, उहाँलाई इन्टरभ्यू दिन आएको भूपेन्द्रजी, तपाईँले बोलाएर तपाईँको स्टुडियोमा आइरहेको छैन र तपाईँको मिडियामा पनि आएको होइन, उहाँले बोलाएर आएको।
तपाईँ कुनै लोकसेवाको इन्टरभ्यू दिन आएको होइन रमेशजी, लोकसेवाको इन्टरभ्यू दिन तपाईँ आएको होइन।
र सुन्नुहोस् सुन्नुहोस्, र कुरा के हो त भन्दा जसले सोध्यो त्यसलाई उत्तर दिने हो।
सुन्नुहोस्, तपाईँ लोकसेवाको इन्टरभ्यू दिन आएको होइन, यो अन्तर्क्रिया हो, यो अन्तर्क्रिया हो।
र कुरा के हो त भन्दा लोकसेवाको होइन, तपाईँले के हो भने अन्तर्क्रिया अन्तर्क्रिया भन्नु पर्यो।
तपाईँलाई सुन्नुहोस्, तपाईँलाई सुन्नुहोस्, तपाईँलाई सुन्नुहोस्, कुरा तपाईँलाई यो सुन्नुहोस् न, यो लोकसेवा होइन, जो हाकिम छ उसले प्रश्न सोध्दैन।
र कुरा के हो भने तपाईँले क्वेसन सोध्ने, मैले तपाईँलाई उत्तर दिने कि उहाँलाई उत्तर दिने भन्न नपाउने? तपाईँले त्यो हुँदाखेरि माथिबाट उ गर्नुपर्ने।
तपाईँलाई म भन्दैछु, यदि युवा सङ्घले तपाईँले भनेअनुसार तपाईँले धम्की दिएको होइन भने आज भन्नुहोस्, पशुपति शर्माले आफ्नो गीत राख्न पाउनुपर्छ।
युट्युबमा राख्न पाउनुपर्छ आज।
अनि मैले धम्की दिएँ,
भन्नुहोस् न त, भन्नुहोस् न,
अनि हो हो,
मैले
सुनौ त, भनौँ न त,
रमेशजी बताइदिनुहोस्,
त्यो त संस्कृति कुरा हो।
भन्नुहोस्।
सुन्नुहोस् कुरा। अब उहाँले त बिचैमा अब्जेक्सन गर्नुहुन्छ, तर कुरा सुन्नुहोस्। पशुपति शर्मा एकजना असल गायक हुन्, मैले फेरि पनि भने, फेरि भन्दैछु, पशुपति शर्मा राम्रो गीत गाउँछन्, तर उनले छानेका शब्दहरूले गर्दा सबैलाई मन परेको छ त्यसो होइन। उनका चाहिँ फ्यान फलोवर्स हो एउटा, म फ्यान
अनि यो एउटा गायकले,
जनतालाई मन परेको छ, जनतालाई मन परेको छ।
फलोवर्स, सुन्नुहोस्,
ऋषिजी एउटा गायकले शब्द लेख्दाखेरि, ल डाक्टर साहब भन्नुहोस्, सुन्नुहोस् न, होइन
मैले सर्वे गरेको छु, जनतालाई पशुपति शर्माको गीत मन परेको छ।
जनता भनेको म हो कि होइन? सुन्नुहोस्, जनता भनेको म हो कि होइन?
ऋषिजी एउटा कुरा भन्नुहोस्, यो देशमा सर्जकले शब्द लेख्दा युवा संघलाई देखाउनु पर्ने, अब केपीओलाई देखाउनु पर्ने?
फ्यान फलोवर्स हो म। त्यो भएको
डाक्टर साहब भन्नुहोस् त, यो देशमा रचनाकारले तपाईँलाई देखाउनु पर्ने शब्द लेख्दाखेरि
हो
कारणले गर्दा कुरा के हो त भन्दा, त्यो भएको कारणले, ए भूपेन्द्रजी मेरो उत्तर दिन दिनुहोस्, मेरो उत्तर दिन दिनुहोस् न।
कहाँ छ यो व्यवस्था? केपीओलाई देखाउनु पर्ने कहीँ पनि छैन। कसैले शब्द लेख्दाखेरि केपीओलाई देखाउनु पर्ने, सरकारले देखाउनु पर्ने छैन। रमेशजी लेख्न पाइन्छ, लेख्न पाइन्छ, किन पाइँदैन?
ए जे पाए त्यही लेख्न पाइने त्यसो भए, जे पनि लेख्न पाइने, जे पनि लेख्न पाइने होइन।
जे पनि होइन, लेख्न पाइन्छ, आफ्नो भावना व्यक्त गर्न पाइन्छ, जनताको भावना व्यक्त गर्न पाइन्छ।
आफ्नो भावना भूपेन्द्र जंग शाही, भूपेन्द्र जाई सङ्घलाई जे पाए त्यही लेख्न पाइन्छ।
देशमा भ्रष्टाचार भयो भन्न नपाउने, वाइटबाटी खा भन्न नपाउने, बलात्कार भयो भन्न नपाउने, घुस खा भन्न नपाउने, होली वाइन खा भन्न नपाउने, कुरा गर्नुहुन्छ के पुरै
ए भ्रष्टाचार, सुन्नुहोस्, त्यो भन्दाखेरि भावना के भन्न थालिएको छ तपाईँले हेर्नु भएको छ छैन? त्यहाँ तपाईँले हेर्नु भएको छ, पुरै पुरै हेर्नु भएको छ त्यो गीत, त्यो गीत पुरै हेर्नु भएको छ तपाईँले?
हो? तपाईँले धम्की, तपाईँहरू भनाइ के? उसले पशुपति शर्माले, पशुपति शर्माले सुन्नुहोस् न,
सुन्नुहोस्, तपाईँले मलाई त उत्तरै दिन दिनुहुन्न नि तपाईँले, किनभने नेपाली काङ्ग्रेसले त त्यही गर्दैछ। अहिलेको सरकारले एउटा मुलुकलाई गति दिन खोजिरहेछ, नेपाली काङ्ग्रेस बाहिर के भन्छ भने केही भएन केही भएन भनेर गीत गाउँछ।
गति तपाईँको गति गति भाग गति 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 देखियो त, तपाईँको गति त देखियो नि, गति देखियो नि त, उल्टो बाटो हिँड्नुहुन्छ भने के गति आउँछ?
ठ्याक्कै देख्नु न यहाँ तरिका त त्यही छ नि यहाँ तरिका त काङ्ग्रेसको तरिका। भनेपछि मैले एउटा कुरा म टुङ्ग्याउन खोज्दैछु, उहाँ चाहिँ यहाँ डिस्टर्ब गर्दै हुनुहुन्छ। यही हो, मुलुकलाई एउटा गति दिन यो सरकार चाहन्छ, काङ्ग्रेस डिस्टर्ब गर्छ। देख्नुभयो नि
सुन्नुहोस्, तपाईँहरू काङ्ग्रेसका आरोप लगाएर हिँडिदिनु मात्रै,
पशुपति शर्माको बारेमा तपाईँले
बारेमा।
तर मैले सुनेको भए चाहिँ केही पनि हुँदैन।
प्रतिबद्धता व्यक्त गर्नु छ। आज जनता जान्न चाहन्छन्
सुन्नुहोस्, पशुपति
हो, मुख्य कुरा त्यही हो।
कार्यक्रममा उहाँको गीतलाई युट्युबमा राख्नुको लागि तपाईँ आह्वान गर्नुहोस्।
शर्मा,
हो
उहाँले हिजो भन्नुभएको छ,
यदि पशुपति शर्माले त्यो युट्युबमा राख्नुहुन्छ भने हामीलाई कुनै आपत्ति छैन।
त्यसमा तपाईँहरू अब रोक्नुहुन्न।
सिद्धिको नि त, सिद्धिको नि त,
अवरोध कहाँ हुन्छ? यो अवरोध हुँदै हुँदैन,
ल ठिक छ,
सिद्धिको नि।
हामी अवरोध गर्ने हो, हामी त लोकतन्त्रको लागि लडेको संगठन हो।
त्यसो भए उहाँले अब भाषा
सहमति भयो यहाँ।
र त्यो भएको कारणले सुन्नुहोस्, उहाँले आफैले विज्ञप्ति निकाल्नुभयो, उहाँले आफैले विज्ञप्ति निकालेर भाषा सच्याउँछु भन्नुभयो, हामीले त्यसो भनेको होइन।
सच्याउनु परेन, ठ्याक्कै भन्नुहोस् है। तर हिजो उहाँले भन्नुभएको छ कार्यक्रममा आएर, मलाई यदि प्रधानमन्त्री राष्ट्रपति र युवा सङ्घले आग्रह गर्छ भने म सच्याउन चाहन्न, यथास्थितिमा त्यही गीत राख्न चाहन्छु भन्नुभएको छ युट्युबमा।
र यदि उहाँ भाषा नसच्याइकन राख्नुहुन्छ भने त्यसो होइन। फेरि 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 सुन्नुहोस्, प्रधानमन्त्री राष्ट्रपतिको कुरा सुन्नुहोस्, प्रधानमन्त्री राष्ट्रपतिको कुरा यसमा छँदै छैन। मात्र हाम्रो साथीहरूले युवाहरूले भन्नुभयो, फोन उहाँहरूसँग कुरा भएछ, त्यो भएकोले के हो भने उहाँ त्यत्तिकै हाल्नुहुन्छ।
किरण पौडेलले कुरा गर्नुभयो नि त, तपाईँकै वरिष्ठ उपाध्यक्षले, तपाईँलाई थाहा छैन उहाँले लेख्नु भएको छैन, फेसबुकमा स्ट्याटस लेख्नु भएको छैन,
सुन्नुहोस्, त्यत्तिकै कुरा हुन्छ भने किरणजीको पनि कुरा भएको होइन, फेरि होइन, किरणजीले लेख्नुभयो, फेसबुक स्ट्याटस लेखेको, फेसबुक स्ट्याटस लेखेको, तर कुरा भएको होइन। कोही तलको साथीहरूले लेख्नुभयो, यदि उहाँ राख्नुहुन्छ भने राख्नलाई उहाँलाई हामी त अवरोध
नेपालमा, नेपालको कानुनमा ऋषिजी, डाक्टर साहब यहाँ हुन्छ, एउटा कुरा म भन्छु
आपत्ति छैन।
गर्दैनौँ, किन आपत्ति हुन्छ, किन आपत्ति हुन्छ?
तपाईँलाई ऋषिजी एउटा कुरा भन्छु, ऋषि
ल रमेश पौडेलको घोषणा आयो, डाक्टर सुरेन्द्र केसी, एउटा राम्रो कुरा आयो।
तर उहाँले गरेको कुरा, उहाँले भनेका विषय चाहिँ के हो त भन्दाखेरि शब्द छनौट बेठिक भयो है भन्ने मात्रै हाम्रो कुरा हो,
आज पशुपति शर्माको गीतलाई
फुक्का गरियो,
आपत्ति छैन।
उहाँहरूले अब
फुक्का गरिदियो,
कहिले बन्द गरेको थियो र गर्नु, कहिले बन्द गरेको थियो?
होइन, मेरो कुरा सुन्नुहोस् न, आउँदो रहेछ नि त।
यहाँ त तपाईँहरूले यस्तो कुरा बनाउनु भयो, यस्तो माइन्ड मेनुपुलेट गरिदिनुहुन्छ।
हो, त्यसैले रमेशजी, त्यसैले मुलुकमा प्रतिपक्ष चाहिन्छ, प्रश्न सोध्नुपर्छ।
माइन्ड मेनुपुलेसन नगरौँ, मेरो कुरा त्यति हो।
प्रश्न सोध्न डराउनु हुन्न। मेरो प्रश्नले उहाँले भन्नुभयो नि त, मैले उहाँलाई प्रश्न गर्दा उहाँले अहिले कमसेकम युवा सङ्घले जुन कुरा धम्की दियो भनेको छ, अब उहाँ राख्न उहाँहरू तयार हुनुभयो।
माइन्ड मेनुपुलेसनका कारणले हो यो भएको होइन।
र एउटा कुरा म भन्छु, होइन म बुझेँ, तपाईँ राख्न होइन, सुन्नु, तपाईँ सुन्नु सुन्नु सुन्नु, ठिक छ,
सुन्नु सुन्नुहोस्, तपाईँका प्रश्नका कारणले होइन, मैले हिजो उहाँहरूसँग कुरा गर्दा पनि भने, एपी1मा कुरा गर्दा पनि भने, मेरो कुरा त आग्रह हो र अपिल हो।
तपाईँ
यदि उहाँलाई के हो भने काहीँ अप्ठ्यारो छ भने तपाईँलाई काहीँ अप्ठ्यारो हुँदैन, युवा सङ्घका नाममा अप्ठ्यारो हुँदैन, युवा सङ्घका नाममा अप्ठ्यारो हुँदैन।
ठिक छ, उहाँले यहाँ भन्नुभएको छ, म यो कुराको यो राम्रो कुरा रमेशजीलाई म होइन, ठिक छ
युवा सङ्घ नेपाल कसैलाई धम्की दिँदैन, युवा सङ्घ नेपाल कसैलाई धम्क्याउँदैन। र के हो भने यो स्वतन्त्रताका लागि लडेको सङ्गठन हो, यो लोकतन्त्रका लागि लडेको सङ्गठन हो, प्रेस स्वतन्त्रताका लागि लडेको सङ्गठन हो।
ऋषिजी, तपाईँलाई एउटा कुरा भन्छु म अब एकछिन सुन्नुहोस् है। यो रमेशजीको कुरा यो राम्रो कुरा छ, यो कुरा रमेशजी ठिक छ, ओके, रमेशजीको यो रमेशजी ठिक छ, रमेशजीको यो कुरालाई
त्यो भएको कारणले त्यसप्रति हामी प्रतिबद्ध छौँ, उहाँहरू पनि प्रतिबद्ध बन्नुहोस्, त्यति मात्रै कुरा हो। र हामी प्रतिबद्ध छौँ, कसैलाई केही
अब आजबाट
होइन
भन्दैनौँ हामी।
पशुपति शर्माको च्याप्टर क्लोज भयो।
बस शर्माले भयो,
क्लोज भयो।
क्लोज त जमानामा भइसकेको।
तपाईँको कार्यक्रमबाट
यो उहाँले के गर्नुभयो, उहाँले चाहिँ नि एउटा विज्ञप्ति निकाल्नुभयो र अब चाहिँ बनाएर फेरि हाल्छु है भन्नुभयो, च्याप्टर क्लोज भयो।
पशुपति शर्माले यो कार्यक्रम हेरिरहनु भएको छ, सुन्नुहोस् है रमेश पौडेलजी, यो कार्यक्रम उहाँले हेरिरहनु भएको छ, तपाईँले भनिदिनु भयो आजबाट त्यो गीत सबै
क्लोज भइसकेपछि उहाँहरूले फेरि आगो लाउनु भयो, आगो लाएर उठाएको चिज मात्रै हो। सुन्नु न मेरो
त्यही गीत राख्न पाउने,
एउटा पनि शब्द
कुरा त सुन्नुहोस्,
उहाँले अब कुरा फेर्न पाउनुहुन्न, फेरि उहाँले
परिवर्तन नगरिकन
सुन्नुहोस्, कसरी कुरा फेर्छु, सुन्नु
भोलि गएर कुरा फेर्न पाउनुहुन्न, कार्यकर्ताले उक्स्याउन पाउनुहुन्न,
कसरी कुरा फेरि
सुन्नु सुन्नु
सरकारको निर्देशनमा
हुन्छ
सुन्नु सुन्नुहोस् सुन्नु सुन्नुहोस्, पशुपति शर्माले सुन्नु सुन्नुहोस्, हामी त कलाकारको पक्षमा लागेको मान्छे हो भूपेन्द्रजी।
फेरि एउटा पशुपति शर्मा लगायत अरू कलाकारको भावनालाई प्रतिबन्ध लाउन पाएन। कुरा त्यो देखियो त, पक्षमा त कति लाग्नुभयो भने देखियो नि त।
कलाकारहरूले चाहिँ नि रेमिटेन्स पाएन नि, उनीहरूको गीत बज्छ नि, बज्दाखेरि उनीहरूले सुने बापत, हरेकले एकचोटि सुने बापत 5 पैसा 10 पैसा भए पनि कलाकारलाई दिउँ र उनीहरूको जीवनस्तर उक्सोस् भनेर सडकमा आवाज उठाएको, सरकारलाई दबाब दिने सङ्गठन हो युवा सङ्घ नेपाल।
उहाँ अब ठिक छ, राम्रो कुरा, त्यो गर्नुभयो भने हामी धन्यवाद दिन्छौँ, तर
कलाकारको पक्षमा लागेको सङ्गठन हो युवा सङ्घ नेपाल। त्यो भएको कारणले उहाँहरूले गर्नुभएको छ, तर हामीले गरेका छौँ, गर्वका साथ भन्छौँ, त्यो हामीसँग प्रमाण छ।
तपाईँले के गर्नुभयो त जनताले देखिसके।
त्यो भएको कारणले गर्दा के हो त भन्दाखेरि यस्ता कुरा लाएर कलाकारलाई भड्काउन यो सरकारका विरुद्धमा, कहिले केसीका नाममा भड्काउने, कहिले पशुपतिका नाममा
होइन, अनि एउटा कुरा सुन्नुहोस् त, एउटा कुरा
त्यसो भए गणतन्त्रको संरक्षक भनेको रमेशजी,
भड्काउने। यहाँका पशुपतिनाथले, भगवान पशुपतिनाथले त केही गर्न सक्दैनन्।
तपाईँले एउटा कुरा भन्नु, सुन्नुहोस्,
अब यी गायक पशुपतिनाथले पचाइदिन्छ भनेर एजेन्डा बिन नभन्नुहोस् न
भूपेन्द्रजी, रमेशजी, हामी जाँदै हामी समरीमा छौँ, अब छौँ नि,
अनि एउटा कुरा
तपाईँहरू।
हामी निष्कर्षमा छौँ।
तपाईँ
यहाँ किन जान म
एजेन्डा बिन भएको छ।
सुन्नुहोस् न, होइन एउटा कुरा म तपाईँलाई भन्छु, एउटा मात्र कुरा भन्नुहोस्,
आग्रह गर्न चाहन्छु,
हो।
नेपालको संविधानमा कानुनमा गीत लेख्दा, कविता लेख्दा, साहित्य लेख्दा केपीओलीलाई देखाउनु पर्ने कहाँ छ लेख्नुहोस्? युवा सङ्घ देखाउनु पर्ने कहाँ छ?
कहाँनिर देखाउनु भनेको छ, कहाँनिर देखाउनु भनेको छ?
हो, किन भएन?
उहाँहरू कुतर्क नगर्नु न, कुतर्क नगर्नुहोस् न तपाईँ।
पशुपति शर्माको गीतलाई तपाईँहरूले बेल लाउने किन खोज्नुभयो?
सुन्नुहोस् सुन्नुहोस्, तपाईँहरू कहीँ ब्यान लाउनु भनेको छैन।
पशुपति बन्द किन गर्नुभयो?
उहाँहरूको कुरा, उहाँलाई जसरी गीत लेख्ने अधिकार छ त्यसै गरी सुन्दिनँ भन्ने अधिकार पनि मान्छेलाई छ कि छैन?
पशुपति शर्माले भन्नुभएको छ, तर आज उहाँले स्वीकार्नुभयो होइन, आज सुन्नुहोस्, आज उहाँले स्वीकार्नुभयो, भोलि कुरा नफेर्नु होला, भोलि कुरा नफेर्नु होला, भोलि कुरा नफेर्नु होला, पशुपतिको गीत आउनु पर्यो, कुरा त्यही हो।
लेख्ने अधिकार हुने भए जस्तै सुन्दिनँ भन्ने अधिकार हुन्छ हुँदैन लोकतन्त्रमा? मान्छेलाई सुन्छु, सुन्नुहोस् सुन्नुहोस्, मान्छेलाई सुन्दिनँ भन्ने अधिकार छ कि छैन ऋषिजी?
धम्की दिने अधिकार छैन, सुन्दिनँ भन्ने अधिकार छ, धम्की दिने अधिकार छैन।
सुन्नुहोस् सुन्नुहोस्, कोही मान्छे हो त्यति हो कुरा त्यति हो।
पशुपति शर्मा लगायत कुनै पनि गायिकालाई गीत गाउँदा रचना गर्दा अभिव्यक्ति दिँदाखेरि तपाईँले बन्द गर्ने अधिकार तपाईँलाई छैन, कुरा त्यो।
कसैले धम्की दिँदैन। युवा सङ्घ नेपाल धम्की दिने सङ्गठन होइन। तपाईँहरू बेठिक तर्क गरिरहनु भएको छ, हामी त्यसो होइन, बेठिक तर्क गरिरहनु भएको छ। कसैले चाहिँ नि गीत लेख्छ, कसैलाई सुन्दिनँ भन्नु पनि पायो, कसैले सुन्छु भन्नु पायो,
तर
तर गीत गाउन
कसैले गर्न पनि पायो,
सच्याउनु पर्छ भनेर धम्की दिन पाइँदैन,
धम्की दिन पाइँदैन, गीत गाउन पाउँदैन, धम्की
कसैले सुन्दिनँ भन्न पनि पायो।
शब्द परिवर्तन गर भनेर भन्ने अधिकार छैन।
दिन पाउँदैन, भन्न पाइँदैन, कसैलाई पनि छैन।
शब्द छनौटमा सुन्नु सुन्नु सुन्नुहोस्, शब्द परिवर्तन होइन, तर मात्रै सुन्नु सुन्नु सुन्नुहोस्, मेरो अभिव्यक्ति स्वतन्त्रताका रक्षाका लागि तपाईँभन्दा कम लडेका छौँ हामी, कोही कम लडेका छैन ऋषिजी, हामी कम लडेको मान्छे हो, तपाईँ लडेका छैन म भनेको छु।
डेमोक्रेसीको मूल मर्म र भावना भनेको स्वतन्त्रता हो, अभिव्यक्ति स्वतन्त्रता हो। त्यसमा हामी सम्झौता गर्न तयार छैनौँ। सबै लडेका छन्,
तपाईँको अभिव्यक्ति स्वतन्त्रताका लागि लडेका मान्छे हौँ हामी। त्यो भएको कारणले गर्दा के हो भने सबै लडेका छ, सबै लडेका छ, सबै मान्छे लडेका छ, सबै लडेका छ।
तपाईँभन्दा बढी त काङ्ग्रेसले लड्यो होला, 7 सालदेखि लडाइँ लडेछ यार। ऋषि धमलाभन्दा तपाईँ लडेपछि तपाईँको पार्टी 7 सालदेखि लड्यो काङ्ग्रेस, तपाईँले मात्रै भन्नु ठुलो मुद्दामा लड्नु हो र?
त्यो भएकोले के हो भने एउटाले ठेक्का लिँदा हुँदै लिनु पर्दैन, यहाँ एउटाले मात्रै ठेक्का लिनुपर्ने जरुरी छैन, सबै मान्छे लड्यो।
तपाईँ पनि लड्नुभयो त, त्योभन्दा बढी त काङ्ग्रेसले लड्यो हो नि त।
त्यो भएको कारणले सुन्नुहोस् सुन्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि अभिव्यक्ति स्वतन्त्रताको रक्षाका लागि सबै मान्छे
काङ्ग्रेस पहिला लड्यो, पछि तपाईँ लड्नुभयो।
तर रक्षा गर्नु भएन नि तपाईँले पशुपति शर्माको बारेमा।
उभिने हो। र कहाँ र गरेका छैन, कहाँ भनियो? सुन्नुहोस्, मात्रै कुरा के हो भने कुकुर, सुन्नुहोस् सुन्नुहोस्, कुकुर भनेर भन्यो, सुन्नु सुन्नुहोस्,
उहाँले कहाँ बोल्न दिनुभयो? पशुपतिलाई उहाँले बोल्न दिनु भएन। पत्रकारमाथि हत्केडी लाउनु भयो ऋषिजी, पत्रकारमाथि हत्केडी लाउनु भयो कि लाउनु भएन? राजु थपालाई हटाउनु भयो भएन? गोविन्द केसीको जुम्लामा गोली पड्काउनु भयो कि भएन? विरासको डाक्टरले लिएर गृह मन्त्रालयमा उहाँले थुन्नुभयो कि भएन? चितवनमा मजदुरले आन्दोलन गर्दा गोली ठोक्नु भयो कि भएन? निर्मलाको बलात्कार अहिलेसम्म कारवाही गर्नुभयो? के गर्नुभयो भने खालि गफमा के गर्नुभएको छ?
काङ्ग्रेसको हिस्ट्री भनिदिउँ, काङ्ग्रेसले के गर्यो? स्वतन्त्र रूपमा जुलुस लाउँदै गरेका मान्छेलाई गोली ठोक्यो, ठोकेन काङ्ग्रेसले?
खालि के गर्नुभएको छ? कहिले ठोकेन काङ्ग्रेसले, कहिले गोली ठोकेन काङ्ग्रेसले?
काङ्ग्रेसले कहिलेदेखि, हिजोको 8 सालदेखि सरकारले बनाएको काङ्ग्रेसले अहिलेसम्म काङ्ग्रेसले चाहिँ केही गरेन।
ए तपाईँको
त्यसो भएको कारणले के हो भने हामीले के गर्यौँ, नन इस्युलाई इस्यु बनाउने र उचाल्ने त्यो काम नगरौँ मित्र, कुरा त्यति हो।
ए बोल्न नपाउने, यो सरकारको विरुद्धमा बोल्नै नपाउने सर।
नन इस्युलाई इस्यु बनाएर चाहिँ उ गर्ने नगरौँ। कसैले भनेको छैन त्यस्तो।
मान्छेले राजा सुन्नुहोस्, राजा ज्ञानेन्द्रको विरुद्धमा लडायो सर।
ए सर, को लडेन, को लडेन, को लडेन, को लडेन,
हिजो सुन्नुहोस् न, हिजो तपाईँकै कम्युनिस्ट पार्टीले, तपाईँ कम्युनिस्ट पार्टीको अहिले प्रचण्ड हुनुहुन्छ, प्रचण्डले पशुपतिको चाहिँ त्यहाँको मुख्य पुजारीलाई हटाउँदाखेरि प्रचण्ड जानु पर्यो।
को लडेन?
आज पशुपति शर्मालाई हटाउनु खोज्यो भने केपी ओली जानु, त्यो बुझिराख्नु कुरा त्यही हो।
कसैले हटाउनु खोजेको छैन। तपाईँहरू हटाउन खोजो हटाउन खोजो भनेर भनिदिइरहनु भएको छ।
गीत प्रतिनिधि आउनु खोज्नुभयो तपाईँ, हामीले भने जनताले बनायो हो, जनताले भनिरहेको छन् विज्ञप्ति
पशुपति शर्माले विज्ञप्ति निकालिसके, उनले एक खालको कुरा सामने भइसक्यो।
होइन, युवा सङ्घले एउटा वक्तव्य निकाले हुन्छ आज।
सुन्नु सुन्नुहोस् सुन्नु सुन्नुहोस्,
हो। ल यही कुरा थियो,
अब तपाईँ एउटा वक्तव्य निकाल्नुहोस् र
मेरो कुरा सुन्नु न ऋषिजी।
निकाल्नुहोस्।
भन्नुहोस् पशुपति शर्माको गीत यथास्थितिमा राख्नुहोस्।
ए ऋषिजी, के गर्ने भन्ने कुरा म जान्दछु, मेरो सङ्गठनको बारेमा के गर्ने त म जान्दछु र त्यति जान्दछ युवा सङ्घले, युवा सङ्घ जान्दछ।
उहाँ जान्नुहुन्छ, उहाँको उपाध्यक्षले अर्को विज्ञप्ति निकाल्नुहुन्छ।
र कुरा के हो त भन्दा मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् र कुरा सुन्नुहोस्, प्रमाणित गरोस् न एकजना, सुन्नुहोस् सुन्नुहोस् न, बहस गरौँ, प्रमाणित गरोस्, युवा सङ्घबाट निकाल्छु, अध्यक्ष हो निकाल्छु।
युवा सङ्घले पैसा कमाउन पनि जान्दछ राम्रोसँग, सुन्नुहोस् न, पैसा कमाउन पनि जान्दछ युवा सङ्घले। अब आगामी दिनमा बहस गरौँ, ल निकाल्नुहुन्छ? ल म तपाईँलाई प्रमाण दिन्छु,
कसैले भ्रष्टाचार गरेको युवा सङ्घले एउटा प्रमाण दिनुहोस्।
होइन पैसा उठाएकै म प्रमाण दिन्छु।
आम सुन्नुहोस् सुन्नुहोस्, एकजनाले भ्रष्टाचार गरेको प्रमाण ल्याउनुहोस्, युवा सङ्घबाट आउट। तपाईँको कार्यक्रम मार्फत घोषणा गर्दैछु म, अध्यक्ष बोलिरहेको छु।
अहिले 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 तपाईँ युवासँग मान्छे निकाल्ने कुरा छोड्नुहोस्, पशुपति शर्माको गीत युट्युबमा आउने गर्ने कुरा त्यो गरौँ न, त्यो कुराबाट तपाईँ नभाग्नुहोस्।
र सुन्नु सुन्नु, पशुपति शर्माको यो सुन्नु सुन्नु, पशुपति शर्माको गीत मैले युट्युबमा डाउनलोड गर्ने होइन।
भोलिबाट पशुपति शर्माको गीत युट्युबमा आउनु पाउने नपाउने, तपाईँहरूले धम्की फिर्ता गर्ने नगर्ने?
पशुपति शर्माले के गर्छन् त पशुपति शर्मालाई सोध्नुहोस् न तपाईँ, कहाँ दिएछ धम्की, कहाँ दिएछ धम्की, कहाँ दिएछ धम्की?
तपाईँले धम्की दिने कि नदिने? धम्की फिर्ता गर्नुहुन्छ? ओके ल, तपाईँ यो कुरा आजको कार्यक्रममा यो कुरा गरौँ, पशुपति शर्माको गीत जस्ताको त्यस्तै युट्युबमा आउनु पर्यो,
पशुपति शर्माले भन्नु न अब रमेश पौडेलले धम्की दियो भनेर।
हो, जस्ताको त्यस्तै युट्युबमा आउँछ।
आउनु पर्यो, उहाँले विज्ञप्ति निकाल्नु पर्यो,
सुन्नु न, उहाँ त्यो त
राष्ट्रपतिको बारे उहाँले बोल्नु भएको छ,
उहाँले एउटा विज्ञप्ति निकाल्नु पर्यो,
पशुपति शर्माले के गर्छ त्यो पशुपति शर्मालाई सोध्नुहोस्।
1.5 अर्बको हेलिकप्टरको कुरा गर्नु भएको छ उहाँले।
युवा सङ्घले एउटा विज्ञप्ति निकाल्नु पर्यो, हामीहरू बाधक छैनौँ भनेर।
पशुपति शर्माले ए मेरो सङ्गठनले के गर्छ मलाई नसिकाउनु न, सुन्नु न, मलाई नसिकाउनु न।
अनि तपाईँमाथि आरोप लागेको छ नि त, युवा सङ्घले धम्की दियो भन्ने आरोप लागेको छ, तपाईँले सिकाएको होइन, तपाईँले सिकाएको होइन।
तरुल दलले के विज्ञप्ति निकाल्ने, युवा सङ्घले के विज्ञप्ति निकाल्ने, त्यो मेरो सङ्गठनको स्वायत्तता हो।
युवा सङ्घले जुन धम्की दियो, युवा त्यस्तो होइन रमेशजी, त्यस्तो
मेरो स्वायत्ततामाथि पनि हस्तक्षेप काङ्ग्रेसले हुँदा हुँदा धेरै चिज हस्तक्षेप त गरो गरो, उद्योग कल कारखाना सिद्ध्यायो, मुलुक सिद्ध्यायो, हुँदा हुँदा मेरो सङ्गठनमाथि पनि हस्तक्षेप काङ्ग्रेसबाट।
तपाईँ जोसमा धेरै आएर जे त्यो नभन्नुहोस्। मैले तपाईँलाई
त्यो विज्ञप्ति निकाल्ने ननिकाल्ने
अब तपाईँ समरीमा बताइदिनुहोस् आजको कार्यक्रमको निष्कर्ष।
विज्ञप्ति निकाल्ने तपाईँले हो, तर
विज्ञप्ति ननिकाल्ने तपाईँले नसिकाउने,
रमेशजी,
विज्ञप्ति निकाल्ने ठिक छ, विज्ञप्ति निकाल्ने त सुन्नुहोस् न, विज्ञप्ति निकाल्ने तपाईँले हो, तर युवा सङ्घमा जुन प्रश्न छ तपाईँले क्लियर गर्नु पऱ्यो नि त, परेन?
विज्ञप्ति निकाल्न नसिकाउने, विज्ञप्ति निकाल्न तपाईँले नसिकाउने। तपाईँ भएकोले मेरो कुरा के हो त भन्दा मैले गर्दैछु, तर तपाईँले कुरा के हो त भन्दा पशुपति शर्माले गरेका शब्द छनौटहरू बेठिक भए। अहिले पनि कुरा त्यही हो।
शब्द छनौट युवा सङ्घलाई देखाउने होइन, सरकारलाई देखाउने होइन, यो कुरा पहिला बुझ्नुहोस्।
सुन्नुहोस्, त्यसमा हाम्रो कुरा हो, त्यो हाम्रो कुरा भन्न नपाउने त्यही हो।
पहिला गीत लेख्दा, सुन्नुहोस् सुन्नुहोस्, गीत लेख्दाखेरि ए रमेशजी, गीत लेख्दाखेरि कविता लेख्दाखेरि, गीत लेख्दा कविता लेख्दा युवा सङ्घ र केपी ओलीलाई देखाउने चलन छैन नेपालमा।
काङ्ग्रेस अभिव्यक्ति स्वतन्त्रताका विरुद्धमा थियो भन्ने कुरा प्रुभ भयो क्या यो, देख्नुभयो नि। ल त मलाई बोल्न नदिनु भए के बेठिक भयो भन्न नपाइने, बेठिक भयो भन्न पनि नपाइने। कस्तो लोकतन्त्र ल्यायो ए बाबा?
पहिला हेर्नुहोस्, पहिला नेपालको संविधान हेर्नुहोस्।
बेठिक भयो भनेर भन्न नपाइने लोकतन्त्र हो त्यो।
ए बाबा, शब्द सृजना गर्दा तपाईँलाई सोध्नु पर्दैन।
शब्द सिर्जना उहाँले गर्नुभयो, उहाँलाई ठिक छ, त्यो कुरा नराखेको भए हुन्थ्यो भनेर भन्न पनि नपाइने।
शब्द सृजना गर्दा केपी ओलीलाई सोधिन्न, यो कुरा बुझ्नुहोस्।
सुन्नुहोस्, केपी ओलीलाई होइन, तपाईँको चाहिँ नि शेरबहादुर देउवालाई सोध्नुपर्छ नि त।
यो सोधिन्न कसैलाई पनि सोध्नु पर्दैन।
त्यसो भए तपाईँले त सोध्नुभयो।
पशुपति शर्माले शेरबहादुर देउवालाई हामीलाई गाली गर्ने
सुन्नुहोस्,
होइन रमेशजी सुन्नुहोस्,
अधिकार छ।
त्यो भएको कारणले कुरा के हो त भन्दाखेरि मैले भनेको छु
तपाईँ आधिकारिक व्यक्तित्व हो, युवा सङ्घको अध्यक्ष हो, ठ्याक्कै सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्। यथास्थितिमा कुनै पनि शब्द परिवर्तन नगरिकन युट्युबमा आजबाट पशुपति शर्माको गीत जनताले सुन्न पाउँछन्, हेर्न पाउँछन्,
पशुपति शर्माले चाहँदा त्यो कुरा पशुपति शर्माले राख्न सक्छन्।
त्यसमा तपाईँहरूको अवरोध आउँदैन।
तर सुन्नुहोस्, हाम्रो अवरोध केही छैन।
अब
तपाईँको भोलि कुरा फेरिन्छ त्यो पनि भन्नुहोस् फेरि।
सुन्नुहोस्, भोलि पर्सि होइन, यो काङ्ग्रेस हो र म भनेको काङ्ग्रेस हो र फेरिरहने होइन, तपाईँहरू दिने हामी दिँदैनौँ।
अहिले टिभीमा भन्ने, सुन्नुहोस् न, अहिले टिभीमा ए बाबा युवा सङ्घले धम्की दियो, युवाले धम्की दियो, सब फेसबुकमा देखेर सबलाई थाहा छ।
र मेरो कुरा के हो त भन्दा उहाँले छनौट गरेका शब्दहरू बेठिक छन् भन्ने कुरा जे भनिएको थियो त्यो कुरा मैले फेरेको छैन।
कुरा नफेर्नु होला।
तर सुन्नुहोस्, उहाँले भनेको त्यो मलाई लाग्यो, मैले बेठिक भन्न नपाउने,
बेठी र तपाईँले प्रमाणपत्र दिने होइन, एउटा सर्जकको भावना शब्द तपाईँले
हामी एकदम समयको छौँ, समय छैन, हामी ठ्याक्कै भन्दैछौँ।
नपाउने,
सुन्नु न, एक युवा सङ्घ गुणस्तर चिन्ह प्राप्त, गुणस्तर चिन्ह दिने तपाईँ हो, सर्टिफाई गर्ने तपाईँ हो।
तपाईँले लेखेको कुरा बेठिक भन्न नपाउने, गुणस्तर चिन्ह दिएको होइन, त्यसलाई गुणस्तर चिन्ह नभनिन त्यसलाई बेठिक कुरा तर्क गर्ने,
पशुपति शमशेर लगायत हरेक कलाकारले आफ्नो मनमा लागेको शब्द रचना गर्न पाउँछ, उहाँलाई देखाउनु पर्दैन।
निष्कर्ष आयो,
बेठिक तर्क नगर्नु।
हजुर, निष्कर्ष आएन, किन उहाँले संशोधित गीत बजाउने कुरामा कमिटमेन्ट गर्नुभएको हुनाले यो संशोधित रूप आउने यथास्थानमा जाने कि नजाने भन्ने कुरा हामीसँग छैन, उहाँसँग छ भनेपछि निष्कर्ष आएन।
निष्कर्ष आयो।
तर एउटा कुरा म भन्छु, उहाँ युवा सङ्घले के गर्छ थाहा छैन, तरुण दलले एउटा स्पष्ट कुरा, तरुण दलले कुनै पनि कलाकार, कुनै पनि सर्जक आफ्नो शब्द, आफ्नो विचार, आफ्नो भावना तरुण दलको विरुद्धमा लेख्न पाउँछ, काङ्ग्रेसको विरुद्धमा लेख्न पाउँछ। त्यसको कुरा हामी समर्थन गर्छौँ, हाम्रो विरुद्ध गर्न पाइन्छ। र पशुपति शर्मालाई म आग्रह गर्न चाहन्छु, देशभरिका युवाहरूको तर्फबाट तपाईँ नडराउनुहोस्, कसैको धम्कीबाट नडराउनुहोस्, तपाईँको साथमा देशभरिका युवा छौँ, त्यो जुन गीत छ तपाईँ त्यो राख्नुहोस्, कसैबाट डराउनु पर्दैन। तरुण दल तयार हात मिलाउनु, त्यसो भए फिर्ता हात मिलाउनु।
हामी पनि साथमा छौँ नि, को विरुद्धमा छौँ र हामी? तपाईँ हामी त बेठिकमा छौँ र।
ल हात मिलाएर आज सहमति गरेर thank you so much Ramesh, हात मिलाउनुहोस्।
ल ल, thank you ल।
तर कुरा के हो त भन्दाखेरि उहाँले राखेका शब्दहरू बेठिक छन्।
ल।